अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे वत्सलां शक्तिमातरं। यस्या प्रसादलेशेन वर्धन्ते सर्वसम्पदां नमस्तस्यै पराम्बायै दिव्यै मङ्गलमूर्तये। सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। तन्त्र चर्चा परिवारले हरेक हप्ताको मङ्गलबार रात्रि 8 बजे आयोजना गर्दै आएको तन्त्र परिचर्चा श्रृङ्खलाको आज 285औं श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्दमा म हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। म सन्दीप सापकोटा। नेपाली भूगोलमा अभ्यास हुने तन्त्रका विविध आयामहरूका बारेमा हामीले यो साझा चौतारीमा चर्चा परिचर्चा गर्दै आएका छौँ। नेपाली भूगोलमा अभ्यास हुने विभिन्न तन्त्रका परम्पराहरूका बारेमा चर्चा गर्ने सिलसिलामा आज हामीले नेपाल मण्डलमा अभ्यास हुने वज्रयान तन्त्रमा केन्द्रित हुनेछौँ र अझै हामीले यो आउँदै गरेको वैशाख शुक्ल पूर्णिमा अर्थात् बुद्ध जयन्तीको उपलक्ष्यमा लक्षित भएर आज हामीले कार्यक्रम गर्दैछौँ। आज हामीसँग नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठका उपप्राध्यापक शान्तरत्न वज्राचार्यज्यू हुनुहुन्छ। बौद्ध विद्वान वज्राचार्यज्यूले वज्रयान तन्त्र परम्परालाई यो व्यवहारिक रूपमा पनि अभ्यास गर्दै आउनुभएको छ भने उहाँले प्राज्ञिक लेखनबाट पनि बुद्ध धर्म, वज्रयान धर्मलाई बडो मिहिन तरिकाले प्रकाशमा ल्याउनु हुने गरेको छ र आजको यो कार्यक्रममा पनि वज्राचार्यज्यूबाट प्रवचन हुनेछ। ललितविस्तरमा वर्णित बुद्धजन्म विषयमा उहाँले आजको यो कार्यक्रममा प्रवचन राख्नुहुनेछ। तोकिएको विषयमा करिब 1 घन्टा कार्यक्रम हुनेछ र 1 घन्टालाई हामीले दुई खण्डमा विभाजन गरेका छौँ। पूर्व खण्डमा प्रवचन खण्ड, प्रवचनकारज्यूले प्रवचन राख्नुहुनेछ र पश्च खण्डमा चाहिँ हामी अन्तर्क्रिया गर्नेछौँ। कार्यक्रमको पूर्व भाग करिब 45 मिनट हुनेछ र तत्पश्चात करिब 15 मिनट हामी अन्तर्क्रिया गर्नेछौँ। यो कार्यक्रम तन्त्र चर्चा परिवार फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको बेहोरा यहाँहरूलाई म हार्दिक अवगत गराउन चाहन्छु। महानुभावहरू, यहाँले यथासम्भव आफ्नो भिडियोलाई अन राखिदिनु होला, अडियोलाई अनिवार्य अफ राख्नुहोला। यति भन्दै उपप्राध्यापक शान्तरत्न वज्राचार्यज्यूलाई म कार्यक्रम हस्तान्तरण गर्छु। धन्यवाद। माइक खोल्नुहोस् न।
ए, खोले, सुरु गरेँ है त। सुनिरहनु भएको छ? रोकिएको छैन नि? अहिले तपाईँको रोकिरहेको थियो। ल, बुद्ध वन्दनाबाटै सुरु गरौँ है। नमो बुद्धाय गुरवे, नमो धर्माय तायिने, नमो संघाय महते, त्रिभ्योऽपि सततं नमः। सर्वबुद्ध नमस्यामि धर्मञ्च जिनभाषितं संघञ्च शीलसम्पन्नं रत्नत्रय नमोस्तुते। विहरति कनिकान्द्रो शाक्यसिंह मुनीन्द्रो अपरिमित सुरसंघैः सेव्यमानो जनौघैः कुवलय दलनेत्रो लक्षणैर्युक्त गात्र समभव हिततस्थ सर्वलोके हितस्थ। ये देवा सन्ति मेरौ वरकनकमये मण्डले ये च यक्षा पाताले ये भुजङ्गा स्फटिकमणिकिरण ध्वस्त सर्वान्धकारा कैलासे स्त्रिविलासे प्रमुदितहृदया ये च विद्याधरेन्द्रास्ते मोक्षं द्वारभूतं मुनिवरवचनं श्रोतुमायान्ति सर्वे। आयान्ता श्रोतुकामा असुरसुरनरा सिद्धगन्धर्वनागा यक्षा कुम्भाण्डा किन्नरेन्द्रा गरुड हरिहरा शक्र ब्रह्मादिदेवा। पूजो पञ्चोपचारैस्त्रिवर्णमितं मेदिनी दुर्लभोऽयं भक्त्याहं वाचयामि प्रणमितशिरसा तं महायानसूत्रम्। गुरुबुद्ध गुरु धर्मो गुरु संघस्तथैव च गुरु वज्रधर श्रीमान् तस्मै श्री गुरवे नमो। मञ्जुश्री जगतनाथं खड्गपुस्तकधारणं सर्वविद्याफलं दाता मञ्जुश्री नमाम्यहम्।
त्रिरत्नलाई वन्दना, जन्म दिने माता पिता र दीक्षा नरेश गुरुहरू, मैले विभिन्न केही केही सिकेका राजोपाध्याय गुरुहरू र कर्मचारी गुरुहरू, नाथ गुरुहरू, कहीँ कहीँ मैले कापालिक गुरु पनि सङ्गत गरेका थिएँ र अघोर चर्या गर्ने गुरुहरू पनि विगतमा सङ्गत गरेका थिएँ। र ती सम्पूर्ण गुरुहरूमा नमस्कार गर्दै मेरा मूल गुरु वज्ररत्न गुरुजुमा नतमस्तक हुँदै र यो ललितविस्तरमा बुद्धजन्म भन्ने आजको यस तन्त्र चर्चा श्रृङ्खलामा हजुरहरूको अगाडि म ललितविस्तरमा बुद्ध जन्मको व्याख्या गर्न उपस्थित भएको छु। र सर्वप्रथम त यस दिव्य तन्त्रको सभामा उपस्थित हुनुभएका आदरणीय अग्रज विद्वान विदुषी गुरु गुरुमाहरू र सबभन्दा मुख्य संयोजक विश्वमै तन्त्रको यथार्थतालाई आजसम्म प्रकट गरेर आफ्ना गुरु परम्परामा दीक्षित सन्दीपजीलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो सानो प्रवचन सुरु गर्न गइरहेको छु। र सर्वप्रथम त यो दिव्य सभा, दिव्य यो तन्त्र चर्चाको यस सभालाई म भगवान बुद्ध शाक्यमुनिको 2570औं बुद्ध जयन्ती स्वाया पुनीको भगवान बुद्धको त्रिसंयोग, बुद्धको जन्म, दिव्यतन ज्ञान प्राप्ति र महापरिनिर्वाणको त्रिसंयोगको शुभ उपलक्ष्यमा सम्पूर्ण तन्त्र साधक, तन्त्र चर्चा परिवार र सामाजिक सञ्जाल मार्फत विश्वभरि हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयत हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। भगवान बुद्ध शाक्यमुनिको ज्ञान विश्वमा फैलिरहोस् र विश्वमा भएका यो आतङ्क, यी लडाइँ युद्ध झगडाहरू नाश होस्, बुद्धको ज्ञान सर्वत्र फैलियोस् भनेर म हजुरहरूको अगाडि र भगवान बुद्ध धर्म बोधिसत्वहरू अगाडि प्रार्थना गर्न चाहन्छु। शाक्यमुनि बुद्ध हाम्रै नेपालमा जन्मनुभयो र एसियाका तारा भनी सम्बोधन गरियो, तर वर्तमान समयमा विश्वकै ताराका रूपमा हामी शान्ति, प्रज्ञा र करुणाको दिव्य स्वरूप श्री शाक्यमुनि भगवान विश्वकै तारा भन्दा पनि अत्युक्ति नहोला भनी मैले शाक्यमुनि बुद्धलाई विश्वकै ताराको रूपमा लिएँ। र महान वैज्ञानिकहरू अल्बर्ट आइन्स्टाइन र अन्य ठुल्ठुला दार्शनिक कवि आदिहरूले समेत विश्वमा एकमात्र वैज्ञानिक धर्म छ भने मात्र बौद्ध धर्म हो भनेर यसरी बौद्ध धर्मको महत्त्वलाई विद्वान पनि साकार गरेको पाइन्छ। र पूर्वकालमा त यो बुद्ध धर्म वैश्विक रूपमा शाक्यमुनि बुद्ध नेपालको पवित्र लुम्बिनीमा जन्मनु भएको थियो। उहाँकै कारणले बुद्ध धर्म संसारभरि फैलिएको। शाक्यमुनिले 29 वर्षमा गृह त्याग गरी 35 वर्षमा दिव्यतम बोधि ज्ञान लाभ गर्नुभयो र सो ज्ञानलाई उहाँले प्रत्येक दिन एक छाक मात्र खाई खाली खुट्टा पैदलै हिँडेर सन्यासी श्रमण जीवन बिताएर भिक्षु जीवन बाँचेर सम्पूर्णलाई ज्ञान बाँड्दै हिँड्नुभयो। सर्वज्ञ सुगतो बुद्धो धर्मराजस्तथागत समन्तभद्रो भगवान मार जिल्लो न जिजिक। अमरकोशमा भगवान शाक्यमुनिलाई सर्वज्ञ, सुगत, बुद्ध, धर्मराज, शाक्यसिंह, सौदधन पुत्र भनेर अनेक नामबाट पुकारिएको पाइन्छ। बुद्धको समयमा थुप्रै जनहरू भिक्षु जीवनयापन गरिएको र सम्पूर्ण संसार नै बुद्धप्रति नतमस्तक थिए र बुद्ध धर्म अँगालेको पाइन्छ। विक्रम पूर्व 436मा बुद्धको सम्यक सम्बुद्धत्व प्राप्तिपछि महापरिनिर्वाण साक्षात्कारपछि संसारभरि फैलिएको बुद्ध धर्मको मूल सिद्धान्तको निर्णयको निम्ति उहाँका प्रधान शिष्यहरूको सहायताले मगधको राज्य राजगृहमा बौद्धहरूको प्रथम सङ्गीति सम्मेलन भयो। यस सङ्गीतिमा सुत्त र विनय पिटकका रूपहरू निर्धारण लिपिबद्ध गरियो। तर यसको 100 वर्षपछि विनयको कठोर नियमलाई लिएर वात्सीपुत्र भिक्षुले विरोध गर्नुभयो। यसको विरोध शमनका लागि विक्रम पूर्व 326मा द्वितीय बौद्ध सङ्गीति भयो। यद्यपि यस सङ्गीतिमा पनि विनयका कट्टर पक्षपाती भिक्षुहरू अगाडि केही लागेन। तसर्थ भिक्षुहरूले वैशाली भन्दा पनि पर कौशाम्बी, अहिलेको प्रयाग महाकुम्भ मेला भएको प्रयाग तीर्थसँगै कौशाम्बी भन्ने स्थान छ, सो स्थानमा 10,000 भिक्षुहरूको महासङ्घ बनाई अलग सङ्गीति गर्नुभयो। सो दिनदेखि बौद्ध सङ्घमा दुईवटा प्रधान भेद खडा भयो, स्थविरवादी र महासाङ्घी।
विनयमा कुनै पनि प्रकारको परिवर्तन नचाहने, नमान्ने अपरिवर्तनवादी कट्टरपन्थी स्थविरवादीलाई थेरवादी भनियो। विनयलाई समय सापेक्ष परिवर्तनको साथै संशोधक भिक्षुहरूको मण्डली नै धेरै भएको 10,000 पुगेको हुनाले महासङ्घ भएको कारण महासाङ्घिक भनियो। भिक्षुहरूको सङ्ख्या अधिक भएको महासाङ्घिक र कट्टरपन्थी स्थविरवादीहरूलाई थेरवादी भनेर नामाकरण भयो। यसरी बुद्ध धर्ममा स्थविरवादी र महासाङ्घिक गरी दुईवटा निकायमा विभक्त भयो र जुन कट्टरपन्थी स्थविरवादी थिए उहाँहरू नै पछि 12वटा निकायमा विभाजन भयो र महासाङ्घिकहरू पनि पछि 6वटा निकायमा विभाजन भयो। यसरी बुद्ध धर्ममा अष्टादश निकाय भनेर 18वटा निकायहरूको विकास भयो। यिनै महासाङ्घिकहरू पछि महायान पथको वितरण गर्दछन्। महायानमा आफ्नो विशिष्ट 9वटा ग्रन्थ शास्त्रहरू छन्, जुन बोधि मार्ग, सम्यक सम्बुद्ध बन्ने मार्गहरू हुन्छन्। नेपालमा नवसूत्र, नवव्याकरण, नवधर्म आदि नामले पुकारिने यी महायान सूत्र ग्रन्थहरू उत्तिकै महत्त्वपूर्ण छन्। जति वैदिक मतमा वेद जस्तै बौद्ध वज्रयान तन्त्रमा, वज्रयान धर्ममा, महायान धर्ममा यी सूत्रहरूको वेद जस्तै महत्त्वपूर्णता छ र नेपाल मण्डलमा यी नौवटै सूत्रहरू नवसूत्र, नवव्याकरण, नववैपुल्य धर्म भनी यसको पाठ, स्वाध्यायन र अभ्यासहरू हालसम्म पनि भइरहेको पाइन्छ। यी नौ सूत्र ग्रन्थहरू, यी नौपुल्य ग्रन्थहरू यस प्रकार छन्। प्रज्ञा पारमिता नमामि सततं गण्डादिव्योहं दशभूमिराज समाधिराज सहितं लङ्कावताराभिदं सद्धर्मस्य च पुण्डरीकं सदृशं तथागतं गुह्यकं लालित्यस्य च विस्तरं च मनसा सौवर्ण प्रवासाविदं। नेपालमा यी नौ ग्रन्थहरूलाई विशेष श्रद्धा तथा आदरको दृष्टिले हेरिन्छ। कतिको घरमा पाठ पूजा गरिन्छ, नगरी पनि पूजा गरिराखेका छन्। यी नौ ग्रन्थहरू सद्धर्म पुण्डरीक, आर्य प्रज्ञा पारमिता, गण्डव्यूह सूत्रम, ललित विस्तर सूत्रम, समाधिराज सूत्रम, सुवर्ण प्रवास सूत्रम, लङ्कावतारा सूत्रम गरी 9वटा छन्। महायान धर्मको मूल सिद्धान्तको प्रतिपादक स्थविरवादमा मूल ग्रन्थ त्रिपिटक भए जस्तै महायानका मूल ग्रन्थ शास्त्रहरू यिनै नौ ग्रन्थहरू हुन् र यी सूत्रहरू बौद्ध दर्शन र बौद्ध अभ्यास र सम्यक सम्बुद्ध बन्ने मूल सोपानको रूपमा मानिन्छ। र यी सूत्रहरू कस्ता हुन्छन्? सूत्र भनेको जस्तै हामीले गणितमा सूत्र भनेपछि फुटार्थ भएर त्यसको व्याख्या गर्न मिल्छ भने जस्तै यी नौ सूत्र ग्रन्थहरू, यी नौ ग्रन्थहरू पनि यसलाई फुटार्थ गर्न, व्याख्या गर्न, भाष्य गर्न मिल्ने खालका छन्। र यी नौ ग्रन्थहरूमा आजको यस दिव्य प्रवचनमा मलाई ललित विस्तर सूत्रमा बुद्धको जन्मको बारे संक्षिप्त चर्चा गरिनेछ। ग्रन्थ धेरै लामो, धेरै ठुलो छ र यस प्रवचनमा हामी यसलाई संक्षिप्त रूपमा चञ्चु प्रवेश मात्र गर्नेछौँ भन्दा पनि अत्युक्ति नहोला। र यस सूत्रमा भगवान बुद्ध बोधिसत्वको रूपमा तुषित भुवनमा रहनुहुँदा देवताहरूले जगत उद्धार गर्न बोधि ज्ञान प्रचार हेतु मनुष्य लोकमा आउनुहोस् भनी अनुरोध गरेपछि कुल आदि विचार गरी महामाया देवीको गर्भ प्रवेश, लुम्बिनी जन्म, कृषि ग्राममा समाधि लाभ, शिल्प विद्या, गृहत्याग, महाविष्क्रमण, बुद्धत्व प्राप्ति, धर्मचक्र प्रवर्तन गरिएका कुराहरू सविस्तार तुषित भुवनबाट च्युत आदि कुराहरू सुन्दर ढङ्गले ललितसँग विस्तारपूर्वक, ललित भनेको अति सुन्दर ढङ्गसँग विस्तारपूर्वक बताइएको हुनाले यसलाई ललित विस्तर भनेको हो। यसमा पनि शून्यता शब्द, तथता शब्द, भूतकोटि शब्द आदि महायान सम्बन्धी शब्दहरूको पूर्ण रूपमा व्याख्या गरिएको र महायानका दिव्य दर्शनहरू, चार दर्शनहरूमा वैभाषिक, सौत्रान्तिक, योगाचार, माध्यमिक यी चार दर्शनहरूको पनि उच्चतम रूपमा व्याख्या गरेको पाइन्छ। तथागत बुद्धको मानव जीवनमा अर्को महाकरुणाको अभ्यासद्वारा सबैजना प्रभावित हुन्छन्। उहाँको महाप्रज्ञाद्वारा नै महाभिक्षुहरू सारीपुत्र, महामौदगल्यान, आनन्द जस्ता विद्वानहरू बने र आनन्दले स्थविरवादी अपनाए पनि महायानको बारे जानकारी पनि थियो। सारीपुत्र र मौदगल्यानहरू ब्राह्मणहरू थिए र उहाँहरूलाई यी नवसूत्रहरू सम्झाइ बुझाइ नै यसमा बुद्ध धर्ममा विज्ञता प्राप्त गरे। यस ललित विस्तर सूत्रमा तथागत यानि बुद्ध स्वयं आफ्नो जीवनकालमा धर्मको उपदेश तथा जिनसङ्घको प्रतिष्ठापक भएको कारण आफ्ना शिष्यहरूद्वारा पूजा गरिन्थ्यो। माता पिता सरह गुरु पुजिने हुनाले सम्पूर्ण शिष्य एवं ग्राम एवं देशवासीहरूले गुरु मान्दथे। उहाँका शिष्यहरू उनलाई लौकिक र पारलौकिक जीवनको शास्ताको रूपमा पुज्दथे, सेवा गर्दथे। उहाँ सम्यक सम्बुद्धको धर्मवर्षाले तृप्त भएर आफ्नो जातपात भुलेर शिष्यहरूलाई भेदभाव रहित सङ्घमा सङ्गठित बनाउनु भयो। गृहस्थमा पनि जातिवाद त्यागेर समाजमा परिवर्तन ल्याएर तथागतको धर्म विश्वजनित धर्म हो। यो धर्म नै लौकिक र लोकोत्तर प्रभाव भएको प्रधान कारण थियो। यसै धर्मद्वारा नै सम्पूर्ण प्राणीहरू, सम्पूर्ण मानवहरू एक हौँ, ठुलो जात ठुलो जात, जात ठुलो तलमाथि भन्ने छैन भन्ने कुरा पनि ललितविस्तरमा व्याख्या गरेको पाइन्छ। यसरी धर्म प्रचारको तथागतको जीवनी जसरी स्वयं शाक्यमुनिले श्रोतागणहरूलाई सुनाउनु भयो, सोही निर्देशन अनुसार ललितविस्तरलाई ललितपूर्वक बुद्धलाई भगवान बुद्ध कसरी चाहिँ तुषित भुवनबाट अवतरण हुनुभयो, तुषित भुवनबाट अवतरण भएर यहाँ कस्तो कस्तो क्रियाकलाप गर्नुभयो भनेर यसमा पूर्ण रूपमा ललित रूपमा व्याख्या गरिएको पाइएको छ। सो यस ललित ग्रन्थ विस्तर ग्रन्थमा तथागत बुद्धको जीवनको मूल 12 वटा प्रधान घटनाहरूलाई व्याख्या गरिएको पाइन्छ। प्रथम नम्बरमा तुषित भुवनमा बोधिसत्वको निवास, द्वितीय तुषित भुवनबाट पृथ्वीमा अवतरण, महामाया देवीको गर्भमा प्रवेश, चतुर्थमा लुम्बिनी उद्यानमा बोधिसत्वको जन्म, शिल्प प्रदर्शन तथा गोपा यशोधरासँग विवाह, अन्तपुर विहार र चतुर्निमित्त दर्शन, वृद्ध, रोगी, मृत्यु एवं प्रवजित भिक्षुहरूको दर्शन, अभिनिष्क्रमण, गृह त्याग, तपश्चर्या, मार विजय, बोधि प्राप्ति, धर्मचक्र प्रवर्तन र महापरिनिर्वाण। यसमा अन्तिम 12 महापरिनिर्वाण छोडेर 11वटै घटनाहरूको वर्णन अत्यन्त सुन्दर ढङ्गले समुचित रूपमा ललित रूपमा व्याख्या गरिएको पाइन्छ। यसै लालित्यमा सर्वत्र मानव भाव दिव्य भावमा मग्न देखिन्छ। बोधिसत्व देवलोकबाट पृथ्वीलोकमा जन्म लिन आउँदा मनुष्य बनेर मनुष्यकै गर्भबाट जन्म लिनुहुन्छ। सम्पूर्ण सिद्धि भए पनि मानव मात्रमा बुद्ध बन्ने चाहना दृढ होस् पनि सामान्य मनुष्य नै भएर मनुष्य जस्तै गर्भमा रहेर जन्म लिएर मनुष्य जस्तै अभ्यास गरेर सम्यक सम्बुद्ध बन्नुहुन्छ। लोक कर्ममा कर्मण्य नभई मनुष्य भएरै परमार्थ तप गरी बोधिसत्व बुद्धत्व प्राप्त गर्नुहुन्छ। ललितविस्तर ग्रन्थमा 27 अध्यायमा विभक्त एक सुन्दर रमणीय ग्रन्थशास्त्र, सूत्रशास्त्र, वैपुल्य शास्त्र, व्याकरण शास्त्र हो। यसमा एक एक शब्दको अर्थ फेरि फेरि व्याख्या गर्न सकिन्छ। यसका प्रत्येक अध्यायहरू दुई भागमा विभाजन गरिएका र छन्। यी अध्यायहरू पद्य ग्रन्थ तथा गद्य ग्रन्थहरू हुन्। पद्य ग्रन्थ ललितविस्तर परम्पराको स्मृत मूल रूप हो। गद्यमा कहिएका सबै पद्य ग्रन्थकै उद्धृत गरिएका कुराहरू हुन्। महायानका हरेक वैपुल्य सूत्रहरूको आदि सुरुको श्लोकमा एवं मया श्रुत एकस्मिन् समय, मैले यस्तो सुनेको छु, भगवान श्रावस्त्याम भगवान श्रावस्ती नगरमा जेतवनमा विराजमान हुनुहुन्छ भनेर प्रत्येक महायान सूत्रहरूमा यसरी आदि श्लोक राखिन्छ। र यसरी ललितविस्तरमा भगवान मध्यरात्रिमा समय र समाधिमा लीन हुनुभएको, उहाँको शिरबाट प्रकाश निक्लिएर किरणहरू सबै राजा बिम्बिसारसँग पुगेको तथा बोधिसत्व कुमारले कामदेवसँग वार्तालाप गरेको दिव्य र अलौकिक र चमत्कारिक प्रसङ्गहरू अत्यन्त उत्कृष्ट रूपमा ललितविस्तर ग्रन्थमा पद्यात्मक रूपमा व्याख्या गरेको पाइन्छ। यस ग्रन्थमा 27वटा अध्यायहरू छन् र यी 27 अध्यायमा प्रथमतः परिचय, निदान परिवर्त र यसमा ग्रन्थको परिचय दिएको छ। द्वितीयमा समुत्साह परिवर्ष, यसमा समुत्साहमा देवगणहरूले तुषित भुवनमा उत्पन्न हुनुभएका श्वेतकेतु बोधिसत्वलाई प्राणीहरूको हितार्थ हजुर जम्बुद्वीपमा जन्म लिन जानुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। र तृतीय अध्याय छ, म यसमा सामान्य रूपमा हल्का मात्र जान्छु, समय धेरै छैन होइन, 1 घन्टा टाइम दिनुभएको छ सन्दीपजीले। अनि तृतीय अध्यायमा बोधिसत्वले विश्वका सम्पूर्ण देश नगर र कुलशुद्धि परिवर्तन भनिन्छ र कहाँ जन्म लिने त, कुन ठाउँमा राम्रो हुन्छ, उत्तम देश कुन हो, उत्तम मनु कुन हो, उत्तम गर्भ कुन चाहिँ होला भनेर बोधिसत्वले कुलशुद्धि परिवर्तनमा चाहिँ बोधिसत्वले आफू कहाँ जन्म लिने भनेर खोजिएको पाइन्छ। अवलोकन, आफू कहाँ जन्म लिने भनेर अवलोकन गरेर गर्नु हुँदाखेरि कपिलवस्तुकै शाक्य कुलमा महाराजा शुद्धोदन र महामाया देवीको कोखमा जन्म लिने निर्णय लिनुभएको प्रसङ्ग सविस्तारपूर्वक यस परिवर्तमा चर्चा गरिएको छ, हैन। चौथो परिवर्त धर्मालोक मुख परिवर्त भनिन्छ र बोधिसत्वले आफ्नो पूर्वजन्मलाई प्रत्यालोकन गरी धर्मालोक मुख भएको मरण हुनु अगाडि प्रयोग गर्ने उपदेश दिनुभएको यहाँ उल्लेख छ। हामी मर्नु अगाडि के गर्नुपर्छ, मर्नु अगाडिका श्लोकहरू यसमा व्याख्या गरिएको छ। र पञ्चममा प्रतल परिवर्त, बोधिसत्व जम्बुद्वीपमा जन्म लिन जान तयार भएको अवस्थाका घटनाहरू यो प्रतल परिवर्तमा श्वेतकेतु बोधिसत्व भएर तुषित भुवनबाट यहाँ जम्बुद्वीपमा आउँदाखेरिका व्याख्याहरू छन्। र छैठौँमा गर्भाक्रान्त परिवर्त, र यी गर्भाक्रान्त परिवर्त चाहिँ हामी वाल्मीकि विद्यापीठमा अहिले पाठ्यक्रममा पनि राखिएको छ। र यो गर्भाक्रान्त परिवर्तमा चाहिँ माता माया देवीको सपनामा चाहिँ बोधिसत्व चाहिँ कस्तो सपना लिएर आउँछ हुन्छ भन्दाखेरि हिमरजत निवास षड्विषाणम सुचरण चारुभुज सुरक्त शिरसम उदरमुपगतो गज प्रधानो लब्धिरगति गात्र सन्धि भनेर कस्तो सपना देख्नुहुन्छ भने महामाया देवी हामीलाई पनि रहस्यमय लाग्छ, सुन्दै अचम्म। सेतो हात्ती, शरीर सेतो, टाउको कस्तो रातो, हिम रजत निवस्त षड्विषाण, अनि दाँत कति तिनवटा दायाँ तिनवटा बायाँ दाँत भएको त्यस्तो सेतो हात्ती चाहिँ स्वर्गलोक तुषित भुवनबाट चाहिँ च्युत भएर महामाया देवीको गर्भमा प्रवेश भएको चाहिँ माता महामाया देवीले चाहिँ गर्भमा देख्नुहुन्छ सेतो हात्तीको रूपले आएर, होइन। अनि त्यसपछि आमाको गर्भ, महामाया देवीको गर्भभित्र चाहिँ रत्नव्यूह नामको कुटागार बनाइदिन्छ है। सो कुटागारमा चाहिँ देव त्यो श्वेतकेतु बोधिसत्व भनेको त्यो हात्तीले चाहिँ गर्भ प्रवेश गर्दछन् है। यसलाई सुन्दर ढङ्गमा यसरी व्याख्या गरिएको छ। र सातौं परिवर्तन जन्म परिवर्तन, र सातौं परिवर्तनमा बोधिसत्वको जन्म, बोधिसत्व लुम्बिनी उद्यानमा जानुभएको र उद्यान क्रीडा गर्ने मन देखाएको र अब राजा शुद्धोदनले चाहिँ आफ्नो गर्भवती माता महामाया देवीलाई चाहिँ विशेष हेरचाह गरेको कुरा प्रसङ्गहरू यसमा पाइन्छ। र जन्म परिवर्तनमै अनि असित ऋषि आफ्ना भान्जा नरदत्तसँग बोधिसत्वको जन्म भएपछि बोधिसत्वको दर्शन आएको प्रसङ्ग छ। दर्शन गर्दा आउँदाखेरि बोधिसत्वलाई हेरेर असित ऋषि आफूले बोधिसत्वलाई लिएर अति भावविह्वल हुनुहुन्छ, उहाँ अति हर्षित पनि हुन्छ, उहाँ हाँस्नु पनि हुन्छ, फेरि रुनु पनि हुन्छ। यो देखेर शुद्धोदन महाराजा ओहो अचम्मित हुन्छ, हे ऋषिश्वर तपाईँ किन हाँस्नुभयो र तपाईँ किन रुनुभयो, यो मलाई सविस्तारपूर्वक व्याख्या गर्नुहोस् भन्दाखेरि ऋषि भन्नुहुन्छ, हे राजन तपाईँ यस्तो दिव्य, तपाईँ यस्तो चाहिँ भाग्यमानी हुनुहुन्छ कि तपाईँ सम्यक सम्बुद्धको बुद्ध बन्ने, संसारलाई क्लेशबाट मुक्त गर्ने, संसारलाई दुःखबाट मुक्त गर्ने है, चराचर जगत त्रिलोक देव मनुष्य असुर नरक प्रेततिर खड्गतीमा जन्मेका सम्पूर्णको चराचर जगतको उद्धार गर्ने शाक्यमुनि सम्यक सम्बुद्धको जन्म तपाईँकै निवासमा भयो, तपाईँकै छोरा भएर भएको छ भनेर खुसी हुनुभयो। र रुनु किन भयो भन्दाखेरि त्यो बेलासम्म उहाँ बुद्ध हुँदासम्म म यो संसारमा रहन पाउँदिनँ र मैले बुद्धको दर्शन गर्न पाउँदिनँ भनेर उहाँ रुनुभएको कुरा पनि असित ऋषिले शुद्धोदन महाराजलाई व्याख्या गर्नुहुन्छ है। तत्पश्चात यो चाहिँ जन्म परिवर्तनमा जाउँ। त्यसपछि आठौँमा देव कुलोपनयन परिवर्तन भनिन्छ। अब जन्म भइसकेपछि बोधिसत्वलाई कुल देवताको दर्शन गर्न लगिन्छ र शाक्यहरू थुप्रै त्यहाँ हुन्छन् र शाक्यहरूले कसको छोरो राम्रो भने जस्तै त्यो कुल देवताका चाहिँ छोराछोरीहरू हेर्ने त्यो चलन रहेछ। त्यो चाहिँ कुल देवताको दर्शन गर्नु। त्यसपछि आवरण परिवर्तन, नवममा आवरण परिवर्तनमा महाराजा शुद्धोदन अति नै सम्पन्न हुनुहुन्थ्यो र बोधिसत्वको आवरण गरगहनाको मात्र चर्चा यो लाउनुहुन्छ, पात पतिङ्गरको हिरा मोती निर कर्केट रत्न जवाहरातहरू, मुकुटमा मणिमाणिक्य जडित मुकुट है, पात पतिङ्गरका वस्त्रहरू, सुवर्णका धर्का सुवर्णका रेसा भएका वस्त्रहरू, रजतका है सुन चाँदीका रेसा भएका धर्का भएका वस्त्रहरू आवरणको परिचय छ नवम परिवर्तमा। दशम परिवर्तमा लिपिशाला समदर्शन परिवर्त है, देवकुलोपन र आवरणपछि बच्चाहरू ठुलो हुँदाखेरि हामी अहिले स्कुल जाने भने जस्तै त्यो बेला सिद्धार्थ कुमारलाई सर्व अर्थ सिद्ध गर्ने भएकोले सिद्धार्थ कुमार नाम राखिन्छ र सिद्धार्थ कुमारलाई लिपिशालाको लागि गुरुहरूकहाँ पठाइन्छ र 64 लिपि सम्पूर्णमा पनि उहाँलाई सबै आउने, अक्षरहरू पनि सबै आउने, लिपि विद्या, ज्योतिष विद्या, ग्रन्थ विद्या, धनुर्विद्या, युद्ध कला, यी सबैमा उहाँलाई नै आउने, सबै सिक्नुभयो र उहाँले त्यसमा चाहिँ लिपिको, युद्ध कलाको सम्पूर्ण, अब युद्ध कसरी गर्ने, सलम घोडामा बसेर युद्ध गर्ने, हात्तीमा बसेर युद्ध गर्ने, धनुष, तीर, तोमल, भाला, त्यो बेलाका पूर्वकालका हात हतियार लिएर युद्ध गर्दाखेरि त्यसको प्रदर्शन हुँदाखेरि पनि अरू अरू राजकुमारहरूमध्ये, अरू राजकुमार मध्ये हाम्रो सिद्धार्थ राजकुमार नै पहिलो हुने प्रसङ्ग यसमा व्याख्या छ। र कृषि ग्राम परिवर्त 11औं परिवर्त छ र आफ्नो राज्यको जग्गा जमिन, धन सम्पत्तिको विवरण हेर्नको लागि यो कृषि ग्राम परिवर्तनमा व्याख्या गरिएको छ भने 12औंमा शिल्प सन्दर्शन, 64 कला सम्पूर्णमा उहाँ प्रथम भइसकेपछि उहाँ यशोधरासँग विवाह गर्नुहुन्छ। यशोधरा त्यो बेला पण्डितहरू लमी हुन्थे र पण्डितले दण्डपानी शाक्यकी छोरी यशोधरा गोपासँग उहाँको विवाह गरिदिनुहुन्छ। 13औं अध्यायमा संचोदना परिवर्तन, विवाहपछि उहाँलाई अनेक राग रसद्वारा अब बुद्ध हुन्छ, त्यागी हुन्छ भनेपछि शुद्धोदन महाराजाले उहाँलाई दरबारभित्रै अनेक राग रागिनी गीतहरू बजाई पूर्ण रूपमै अत्यन्त भौतिक भोग विलासका साथ राखिन्छ र उहाँ त्यो भोग विलासमै मग्न हुन्थे। त्यसपछि संचोदना परिवर्तन, एक दिन सपनामा देवगणहरू आएर सिद्धार्थ कुमारलाई बिन्ती गरेर गृह त्याग गर्नुहोस्, हे बोधिसत्व गृह त्याग गर्नुहोस् भनेर प्रार्थना गरेको उहाँ सपना देख्नुहुन्छ र त्यसकै भोलिपल्ट चतुर्निमित्त दर्शन उहाँ आफ्नो घोडा कण्ठक घोडामा छन्दक सारथीसँग नगर परिक्रमा गरौँ भनी नगरमा जानुहुन्छ र नगरमा जाँदा उहाँलाई दरबारभित्र मात्र बसिरहेको, नगरमा लता लहरा, विभिन्न किसिमका फुलहरू, रुखहरू, विभिन्न बस्तीहरू, विभिन्न मान्छेहरू देखेर उहाँ आनन्दित भएर हेरिरहनुहुन्छ। तर एउटा दृश्यले उहाँलाई महाकारुणिक दृश्य देखिन्छ। एकजना रोगी मान्छे धेरै नै रोग लागेर आया आया भनेर छटपटाइरहेको देख्नुहुन्छ र सो रोगी मान्छेलाई देखेर सिद्धार्थ कुमारले आफ्नो सारथी छन्दकलाई प्रश्न गर्नुहुन्छ, हे छन्दक, को हुनु नि, के भएको उहाँलाई भनेर भन्नुहुन्छ। हो, यो त रोगी भएको हो, रोग भएको राजकुमार भन्छ। ए, हामी पनि रोगी हुन्छौँ भन्दा हुन्छ, हामी पनि एक दिन रोगी हुनुपर्छ, संसारमा जन्मेका सम्पूर्ण प्राणीहरू एक दिन रोगी नै हुनुपर्छ भन्ने भन्दाखेरि सिद्धार्थ कुमारलाई वैराग्य लाग्दछ। ओहो, रोग हुने संसार रहेछ, कति कामासक्त हुनु भनेर फेरि अर्को दोस्रो दिनमा उहाँ फेरि घुम्नुहुन्छ। नगर परिक्रमा गर्दा गर्दा एउटा वृद्ध मान्छेलाई देख्नुहुन्छ है, यो एकदमै अब लट्ठीले टेकेको, यो ढुसिली भएको, अब यो शरीर चाहिँ एकदमै टेढो भएको, त्यस्तो देख्नुहुँदा अब रियाल आइरहेको, सिँगान चुइरहेको, आँसु आइरहेको, हेर्दै कस्तो कस्तो वृद्ध भएको है, यो चाउरी परेको अनुहारहरू देख्दाखेरि पनि उहाँ फेरि विरक्त भएर सारथीलाई सोध्नुहुन्छ, उहाँ के भएको भन्दाखेरि हो राजकुमार, उहाँ वृद्ध हुनुभएको, उहाँको जसरी हाम्रो घर जीर्ण हुँदै क्षीण हुँदै जान्छन् त्यसै गरी हाम्रो शरीर पनि यसै गरी वृद्ध हुनुपर्छ भनेर वृद्धता देखाउनु हुँदा फेरि उहाँलाई वैराग्य उत्पत्ति हुन्छ, फेरि दरबार जानुहुन्छ र फेरि अर्को दिन फेरि घुम्नुहुन्छ। त्यो बेला चाहिँ एकजना मरेको है, मरेको मान्छे, उहाँ जान परिवारहरू चाहिँ अब आफ्नो मरेको मान्छेको शोकमा आइरहेको देख्नुहुन्छ र यस शोक देख्दाखेरि ओहो हामी पनि मर्नुपर्छ भनेर छन्दक सारथीले भन्दाखेरि उहाँमा ओहो मर्नुपर्ने जीवन रहेछ, बाँचेर यी भौतिक सुख शैलमा पुगेर के गर्नु हो। अनि उहाँलाई के प्रश्न आउँछ, मान्छे किन जन्मिन्छ, किन रोगी हुन्छ, किन वृद्ध हुन्छ भनेर उहाँलाई त्यही प्रश्नद्वारा मनमा एकदमै अब उतार चढाव प्रश्नको उत्तर नपाएर छटपटी भइरहन्छ। सुत्न पनि सक्नुहुन्छ हुन्न, खानामा पनि इच्छा हुँदैन, बाजामा पनि उद्धा हुँदैन, सुन्दर युवतीहरूमा पनि आकर्षण हुँदैन, उहाँ बिहा भइसकेको श्रीमतीसँग पनि अट्र्याक्सन आकर्षण हुँदैन र छोरासँगको माया मोह पनि छुट्छ, धन सम्पत्तिको मोह पनि छुट्छ, दरबारको मोह पनि छुट्छ। एक दिन मर्नुपर्ने, रोगी हुने वृद्ध शरीर, यसको आसक्ति गरेर के गर्नु भन्ने उहाँले प्रश्न आउँछ। र प्रश्न के आउँछ, किन मर्नु परेको, किन जन्मिनु परेको, किन चाहिँ हामी चाहिँ रोगी हुनु परेको र किन वृद्ध हुनु परेको वाइ भन्ने किन भन्ने प्रश्न आउँदा त्यही प्रश्नको उत्तर उहाँ मनमा खोजिरहनुहुन्छ, खोजिरहनुहुन्छ तर पाउनुहुन्न। उहाँ सोचिरहनुहुन्छ, खोजिरहनुहुन्छ, कहीँ पनि मन लाग्दैन। त्यसपछि फेरि अर्को दिन चतुर्निमित्त भनेको तृतीय दर्शन सकियो, अर्को दिन फेरि उहाँ नगर भ्रमणमा जानुहुन्छ र नगर भ्रमणमा जाँदाखेरि त्यो दिन उहाँ एउटा दृश्य देखेर अचम्म मान्नुहुन्छ। एउटा भिक्षु, एउटा याचक दायाँ बायाँ केही नहेरिकन एकोहोरो आइरहनु भएको थियो। उहाँमा राग थिएन, द्वेष थिएन, मोह थिएन। उहाँ पिण्ड पात्र लिएर आइरहनु भएको थियो। पिण्ड पात्रमा जसले जे चढाए पनि त्यो सो ग्रहण गर्नुपर्ने त्यो स्थिति थियो र सो फकिर र भिक्षुलाई देखेर उहाँमा पनि वैराग्य उत्पन्न हुन्छ। हो, यसरी भन्यो भने चाहिँ मेरो प्रश्नको उत्तर आउँछ। अब मान्छे किन जन्मनु पर्ने, किन मर्नुपर्ने, किन वृद्ध हुनुपर्ने र यो संसारमा हामी किन आयौँ भनेर उहाँमा विभिन्न प्रश्नहरू उत्पन्न भएको कुरा चाहिँ यो स्वप्न परिवर्तनमा व्याख्या गरिन्छ। र वैराग्य भाव उत्पन्न भएपछि सो आफू मनमा भित्र रहेको सो वैराग्यको भावको प्रश्नको उत्तरको निम्ति सिद्धार्थ कुमारले अब घर छोड्ने, दरबार छोड्ने, श्रीमती छोड्ने, पुत्र छोड्ने उहाँ निर्णय लिनुहुन्छ र भिक्षु बनेर, श्रमण बनेर, देह त्याग गरेर सन्यासी बनेर ज्ञानको खोजीमा लाग्छु, म सोध्छु, सबैसँग ध्यान खोज्छु भनेर उहाँ चाहिँ लाग्नुहुन्छ। त्यो चाहिँ 15औं अध्याय अभिनिष्क्रमण परिवर्तनमा व्याख्या गरिएको छ। सिद्धार्थ कुमारले यशोधरा र राहुल भद्र र पुत्र र श्रीमती त्याग गरी गृह त्याग गर्नुभएको प्रसङ्ग विस्तार गरिन्छ र गृह त्याग गरेर उहाँ बुद्ध गयामा पुग्नुहुन्छ। बुद्ध गयामा पुग्दाखेरि उहाँले आफ्नो वस्त्रहरू सबै छन्दकलाई फिर्ता दिनुहुन्छ र कण्ठक सारथी, कण्ठक भन्ने घोडा, छन्दक भन्ने सारथीलाई आफ्नो वस्त्रहरू दिएर परिवारलाई म ज्ञानको खोजीमा लागेको भनेर मेरा बुवा मुवालाई खबर गरिदिनु, मेरा प्रिय श्रीमती र छोरालाई पनि खबर गरिदिनु, म सन्यासी भइसकेँ, मेरो आश नलिनु, अब म ज्ञान प्राप्तिपछि मात्र आउनेछु र दिव्य ज्ञानको खोजीको लागि म ध्यान गर्नेछु भनेर छन्दक सारथीलाई फिर्ता पठाउनुहुन्छ र आफ्नो चुडा आफैले छेदन गरेर चुडा राख्नुहुन्छ र चीवर ग्रहण गर्नुहुन्छ। ललितविस्तरमा ब्रह्मलोकबाट ब्रह्माजी आउनु भएर उहाँलाई चीवर दान गर्नुभएको र भगवान बुद्धको यो चुडा हाम्रो त्यो रौँलाई चाहिँ ब्रह्मलोकमा लगेर चुडा चैत्य निर्माण गरेर चुडा चैत्यलाई पूजा गर्नुभयो भनेर ललितविस्तरमा व्याख्या गरिएको छ। यसरी सन्यासी जीवन यापन गरेर आफू भिक्षु बनेर र आफ्नो चुडा आफै छेदन गरी उहाँ ज्ञान प्राप्तिको निम्ति गुरुहरूको खोजीमा लाग्नुहुन्छ। सर्वप्रथम उहाँले आराड कालाम भन्ने गुरुलाई भेट्नुहुन्छ। आराड कालाम गुरुलाई उहाँले नैव संज्ञा नैव संज्ञायतन ध्यानहरू सिक्नुहुन्छ। ती नैव संज्ञा नैव संज्ञायतन सिक्दाखेरि उहाँ फेरि सोध्नुहुन्छ र यो दुःख किन भयो, मान्छे किन जन्मिन्छ, किन वृद्ध हुन्छ र किन मर्नुपर्छ, यसको प्रश्नको समाधान गरिदिनु, यसको उत्तर के होला भनेर उहाँ सोधिरहनुहुन्छ, सोधिरहनुहुन्छ। तर उहाँ आराड कालम गुरुले पनि नैव संज्ञा नैव संज्ञायतन मात्र सिकाउनुहुन्छ, मलाई यति मात्र थाहा छ भन्नुहुन्छ र त्यहाँबाट पनि नभइकन उहाँ फेरि ज्ञान प्राप्ति हेतु फेरि आराड कालम पछि रुद्रक रामपुत्र गुरु कहाँ जानुहुन्छ। रुद्रक रामपुत्र गुरुले पनि नैव संज्ञा नैव संज्ञा अकिञ्चायतन र विभिन्न हठयोगहरू पनि सिकाउनुहुन्छ। अकिञ्चायतन, समथ विपश्यना आदि श्वास प्रश्वास प्राणायामहरू पनि सिक्नुहुन्छ र त्यहाँ पनि अभ्यास गर्नुहुन्छ। त्यहाँ अभ्यास गर्दाखेरि पनि उहाँलाई त्यही प्रश्न दोहोऱ्याउनुहुन्छ, हामी किन जन्मिन्छौँ, किन चाहिँ मृत्युवरण हुन्छ हाम्रो, जन्मनुपर्ने कारण, मर्नुपर्ने कारण र बुढा हुने कारण र मरेपछि पनि फेरि के छ भनेर त्यसको ज्ञानको लागि खोज्दा मलाई त यति मात्र थाहा छ भन्नुहुन्छ। त्यसै गरी मूल यी गुरुहरू भएर अन्य गुरुहरूसँग पनि सिकेको, जैन तीर्थङ्कर गुरुहरूसँग सिकेको, समथ विपश्यना सिकेको प्रसङ्गहरू यस अभिनिष्क्रमण परिवर्तनमा पूर्ण रूपमा व्याख्या गरिएको पाइन्छ। त्यसपछि उहाँलाई आफ्नो ज्ञान प्राप्त हुने जस्तो नदेखिएर उहाँ बिम्बी सारोपण सङ्क्रमण भनेर अर्को परिवर्तनमा उहाँले के गर्नुहुन्छ, आफै ध्यान गर्न जानुहुन्छ। आफै ध्यान गर्नको लागि नैरञ्जनाको तीरको एउटा पिपल वृक्ष मुनि उहाँ ध्यान गर्नुहुन्छ र त्यहाँ ध्यान गर्दाखेरि उहाँले आफ्नो आहार पनि छोड्नुहुन्छ। सोही बेला त्यही मगध राष्ट्रका राजा बिम्बिसार आउनुहुन्छ र यसो हेर्नुहुन्छ, ओहो दिव्य राजकुमार जस्तो मान्छे, अनुहारमा चमक भएको मान्छे, यो को यो साधक हो भनेर खोज्न जाँदाखेरि सबैले यो चाहिँ शुद्धोदन महाराजको पुत्र सिद्धार्थ कुमार हुनुहुन्छ, उहाँ बोधि ज्ञान प्राप्ति हेतु साधना अभ्यास हेतु यहाँ आउनुभएको हो भनेर भन्नुहुन्छ। र बिम्बिसारले अगाडि गएर हे राजकुमार सिद्धार्थ, तपाईँ जस्तो मान्छे यसरी फकिर हुने, तपाईँ जस्तो मान्छे चक्रवर्ती राजा हुनुपर्ने र म तपाईँलाई मेरो राज्य पनि तपाईँलाई दिन्छु भनेर उहाँले राज्य दिने कुरा पनि गर्नुहुन्छ है। बिम्बिसारो संक्रमण परिवर्तनमा ल तपाईँ आएर लिनुहोस्, राज्य लिनुहोस्, तपाईँ फकिर नबन्नुहोस्, यो मेरो पनि राज्य लिनुहोस्, सबै तपाईँले लिनुहोस् भन्दाखेरि सिद्धार्थ कुमारले होइन, म त ज्ञानको खोजीमा आएको, म ज्ञानको खोजीमा आएको मान्छे किन जन्मिन्छ, किन मर्छ र हामी किन बुढा हुन्छौँ भनेर प्रश्न गर्दा बिम्बिसारले पनि केही पनि भन्न सक्नुहुन्न र उहाँले सम्झाइ बुझाइ पनि सक्नुहुन्न। सिद्धार्थ कुमार आफ्नो बोधि ज्ञान प्राप्तिको लागि त्यहीँ दुष्करचर्या गर्नुहुन्छ भनेर 17औं परिवर्त दुष्करचर्या परिवर्तमा व्याख्या गरिएको छ। सिद्धार्थ कुमारले निराहार बसी, अब पानी पनि नखाई 6 वर्षसम्म अति दुष्करचर्या गरेर ध्यान गर्नुहुन्छ। सो ध्यान गर्दाखेरि सिद्धार्थ कुमारको शरीरमा कमिलाले घर बनाएको, शरीरमा नै त्यही अब घाँस उम्रेको है, त्यस्तो एकदमै त्यो शरीर त कलाइ कलाइ यो हड्डी हड्डी अष्ट 15 त मात्रै बाँकी केही छैन। तपाईँहरूले त्यो दुष्करचर्याको कहीँ कहीँ मूर्तिहरू हेर्नुभएको होला, कस्तो हेर्दै महाकारुणिक दृश्य है, हड्डी हड्डी मात्र बाँकी, श्वास मात्र बाँकी भएको। त्यसरी ध्यान तपस्या गर्दा पनि उहाँलाई वास्तविक ज्ञानको प्राप्ति हुँदैन। र सो दुष्करचर्या गर्दाखेरि सिद्धार्थ कुमारको शरीर देखेर स्वर्गलोकमा उहाँको जन्मपछि मरण वरण गर्नुभएका महामाया देवी, अघि मैले अब विस्तृत रूपमा बताइनँ, त्यो सामान्य कुरा धेरैलाई थाहा भएको कुरा हो। उहाँको जन्मको 7 दिनपछि महामाया देवी स्वर्गवास हुनुभयो। उहाँको जन्म हुनु अगाडि चाहिँ महामाया देवीलाई आफ्नो माइती जाने इच्छा हुन्छ र देवदह माइतीमा यता कपिलवस्तुबाट जाँदाखेरि बाटोको बिचमै लुम्बिनी उद्यान पर्ने र लुम्बिनी उद्यान पुगेपछि महामाया देवीलाई चाहिँ उद्यान क्रीडा गर्न मन लाग्ने, उद्यान हेर्न मन लाग्ने भएपछि उद्यान क्रीडा गर्नको लागि त्यहाँ ओर्लिनुहुन्छ र प्लक्ष वृक्ष भन्ने छ। हाल हामी तपाईँहरू लुम्बिनी जानुहुन्छ भने त्यो सो वृक्ष त्यहीँ छ र बोधिसत्वको प्रभावले, बोधिसत्वको दिव्यताले गर्दा रुखका हाँगाहरू पनि छुकेर बोधिसत्वलाई नमन गरेको, बोधिसत्वलाई प्रणाम गरेको दृश्य कुराहरू छन्। र सोही प्रणाम गरेको प्लक्ष वृक्षलाई महामाया देवीले हातले समात्दाखेरि महामाया देवीको दाहिने काखबाट, कोखबाट है उहाँको जन्म भएको भनेर यस ललितविस्तर ग्रन्थमा पनि व्याख्या गरेको छ है। र सो दिन चाहिँ वैशाख शुक्ल पूर्णिमा नै हो है। यसरी वैशाख शुक्ल पूर्णिमामा उहाँ जन्म भएको र यो दुष्कर चर्या पनि 6 वर्षसम्म गरिसकेपछि स्वर्ग भुवनबाट महामाया देवी आउनुभएको र महामाया देवीले चाहिँ जन्मेको 7 दिनपछि उहाँ मृत्यु हुनुहुन्छ र जन्ममै भगवान बुद्धले, भगवान त्यो सिद्धार्थ कुमारले, सर्वार्थ सिद्धले पूर्वमा 7 पाइला राख्नुभएको, पश्चिममा 7 पाइला राख्नुभएको, उत्तरमा 7 पाइला राख्नुभएको, दक्षिणमा 7 पाइला राख्नुभएको र प्रत्येक ठाउँ ठाउँमा म यो लोकमा ज्येष्ठ हुँ, श्रेष्ठ हुँ, संसारलाई म दुःखबाट मुक्त गर्नेछु, संसारलाई म ज्ञान प्रदान गर्नेछु भनेर उहाँले सङ्कल्प गर्नुहुन्छ र 7 पाइला हिँडेको, जन्मिने बित्तिकै 7 पाइला हिँडेको र प्रत्येक पाइलामा कमलको फुल उत्पन्न भएको प्रसङ्ग यो छ र अघि मैले व्याख्या गरिनँ। सोही पछि महामाया देवीको निधन हुन्छ 7 दिनपछि र महामाया देवीको निधनपछि उहाँको सौतनी माता महाप्रजापति गौतमीले उहाँको स्याहार सुसार गर्नुहुन्छ, उहाँलाई प्रतिपाल पालन पोषण गर्नुहुन्छ। र त्यसपछि यहाँ स्वर्गबाट माता महामाया देवी आउनु भएर विलाप गर्नुहुन्छ आफ्नो छोराको यो हालत देखेर, कमिलाले घर बनाएको, शरीरभरि घाँस उम्रेको यो दुष्कर चर्या, यो हड्डी हड्डी मात्र देखेर त्यो देख्दा देख्दै महामाया देवीले अत्यन्तै विलाप गर्नुहुन्छ। र यसपछि बिम्बिसार राजाका छोरी सुजाता राजकुमारी आफ्नो सुवर्णको थालमा चाहिँ पायस लिएर चाहिँ सो पायस चाहिँ कसैलाई दान गर्छु भनेर आउनुहुन्छ, वृक्ष देवतालाई चढाउनु भनेर आउनुहुन्छ र उहाँ सिद्धार्थ कुमारको अवस्था देखेर उहाँलाई यो भोजन लिनुहोस् भनेर भन्नुहुन्छ। सिद्धार्थ कुमारले सकि नसकी आफ्नो हातहरू बिस्तारै बढाएर विचार गर्नुहुन्छ, ओहो यो शरीर त जीर्ण भएर गयो, ज्ञान प्राप्त गर्नु त शरीरले हो। मैले 6 वर्षसम्म निराहार गरेँ र पछि अलिकति जल पनि सेवन गरेँ, तर त्यसबाट पनि ज्ञानको प्राप्ति भएन, उल्टो शरीर कमजोर मात्र भयो। के गरौँ, यो ग्रहण गरौँ कि नगरौँ भन्ने विचार गर्दाखेरि यो भोजन ग्रहण गरौँ भन्ने उहाँले मनमा आउँछ र उहाँले सो एउटा प्रणिधान गर्नुहुन्छ। त्यो सुवर्ण थालमा राखेको पायस क्षीरलाई ग्रहण गर्नुहुन्छ र क्षीर ग्रहण गरेर उहाँले त्यो सुवर्ण थाललाई त्यो नैरञ्जना नदीको फाल्नुहुन्छ। नैरञ्जना नदीमा फाल्दाखेरि उहाँले के सङ्कल्प गर्नुहुन्छ, म अब यो खाएको क्षीर भोजन गरेर जबसम्म मलाई यथार्थ ज्ञानको प्राप्ति हुँदैन तबसम्म यो आसनबाट उत्तिन। मैले 6 वर्षसम्म दुष्कर चर्या गरेँ, मेरा शरीरहरू जीर्ण भइसके, मेरा इन्द्रियहरू, मेरा यो मांसले बनेको शरीर, हाडहरू जीर्ण भइसके र यो खाएको क्षीरले पोषण होस् र मलाई आजै वास्तविक ज्ञान प्राप्त होस् भनेर उहाँले सङ्कल्प गर्नुहुँदा त्रिसठ भुवनका कोटि कोटि देवताहरू ब्रह्मा विष्णु छ र सो सुनको थाललाई उहाँले नैरञ्जनामा फाल्नुहुन्छ। र अचम्म त्यहीबाट चमत्कार कस्तो हुन्छ, सुनको थाल फालिसकेपछि नैरञ्जनामा पानी त तल्लो भागमा बग्ने, तर त्यो सुनको थाल चाहिँ माथि माथि गएको प्रसङ्ग छ, होइन? जहाँबाट नदी पानी बगिएको त्यो ठाउँमा नगई पानीको उल्टो दिशातिर बगेर सुनको थाल माथि माथि गएको प्रसङ्ग छ। सो देखेर सिद्धार्थ कुमार, सुजाता राजकुमारहरू सबै अलिकति अचम्मित हुन्छन् र सिद्धार्थ कुमार आफै ध्यान गर्नलाई बस्नुहुन्छ र सोही राति नै उहाँले आर्य सत्यको दर्शन साक्षात्कार गर्नुहुन्छ। यो संसारमा जन्मनु परेको कारण दुःख हो र दुःखको कारण तृष्णा हो र तृष्णालाई हटाउने उपाय चाहिँ निर्वाण हो र निर्वाणलाई पनि हटाउने उपाय आर्य अष्टाङ्गिक मार्गको पालना हो भनेर उहाँले साक्षात्कार गर्नुहुन्छ दुःख सत्यको। त्यसपछि रात्रिको अर्को प्रहरमा प्रतीत्य समुत्पाद, यो संसारमा, यो संसारलाई कसैले उत्पन्न गरेको, कसैले बनाएको होइन। यहाँ बिउ छ र फल छ, फल छ र बिउ छ, दुवैजना एकअर्का परिपूरक है। जसरी पानीको अणु अणु मिलेर बनिएको छ, हावाको अणु अणु मिलेर बन्छन्, आगोको अणु अणु मिलेर आगो बन्छन् भने जस्तै यो संसारमा पनि बिउ फल बिउ फल बिउ फल भएर एक अर्कामा एक आपसमा हेतु प्रत्यय त्यसरी बनेको छ भनेर उहाँले प्रतीत्य समुत्पन्न। यहाँ अविद्या छ, संस्कार छ, संस्कार छ र विज्ञान छ, विज्ञान छ र नामरूप छ, षडायतन छ, षडायतनपछि उपादान छ, स्पर्श छ, वेदना छ, संज्ञा छ भनेर उहाँले द्वादशाङ्ग प्रतीत्य समुत्पादको पनि यही दुष्करचर्या परिवर्तमा, नैरञ्जना परिवर्तमा साक्षात्कार गर्नुहुन्छ र सोही ठाउँमा बोधि मण्डप गमन परिवर्तमा उहाँ तपस्या गरेको कुराहरू र ज्ञान प्राप्त गरेको कुराहरू 19औंको बोधि मण्डप परिवर्तमा व्याख्या गरिएको छ है। त्यसपछि 20औं परिवर्तन आउँछ, बोधि मण्डप व्यूह परिवर्तन। त्यहाँ बोधि मण्डप व्यूह हुँदा ज्ञान प्राप्त भई ज्ञान प्राप्त हुने हुने अवस्थामा बुद्ध क्षेत्रबाट अनेक देवी देवीहरू बोधिसत्वहरू आउनु र ज्ञान प्राप्त हुनु अगाडि थरी थरीका मारहरू आउनु, मार दर्शन परिवर्तनमा छ। र ती मारहरू कोही कस्ता, कोही मार देवमार, स्कन्द मार, क्लेश मार, हेर्दै डर लाग्दा कोही कानमै बाजा बजाउने फुक्ने हामी बौद्धको तस्बिरहरूमा देख्न सक्छौँ। तपाईँहरू बुद्ध जयन्तीमा घुम्नुहुन्छ भने स्वयम्भूमा हेर्नु, त्यहाँ थरी थरीका मारहरू आएको, यक्षहरू आएको, हेर्दै डर लाग्दा मान्छेहरू, र कोहीले बाजा बजाएर उहाँलाई डिस्टर्ब गर्न आएको, कोही सुन्दर युवती बनेर, आहा अति नै सुन्दर युवती बनेर आएका त्यस्ता पनि छन्। र ती सम्पूर्ण मारहरूलाई दमन गरेर भगवान बुद्ध बन्नुहुन्छ सिद्धार्थ कुमार। सो बेला अभिसम्बोधन प्राप्ति गर्नुहुन्छ, बोधि ज्ञान लब्ध गर्नुहुन्छ र उहाँ बुद्ध हुनुहुन्छ भनेर यस अध्यायमा व्याख्या गरेको। बुद्धत्व प्राप्तिपछि त्रपुष्ल भल्लुक बुद्धलाई भेटेर उहाँले फेरि भविष्यवाणी गर्नुहुन्छ र त्यसपछि उहाँ आफ्नो प्राप्त गरेको ज्ञानलाई लिएर उहाँ फेरि ध्यान गर्नुहुन्छ। उहाँ 6 महिनासम्म उठ्नु नै हुन्न, उहाँ समाधिमा रहिरहनुहुन्छ। एक छाक खाएर नित्य समाधि गरेर प्रतीत्य समुत्पाद र दुःख सत्यको साक्षात्कार गरी समथ विपश्यना गरी आफैभित्र आनन्दको ऊर्जा प्रवाह गरी नउठिकन 6 महिनासम्म बस्नुभएको कुरा प्रसङ्ग पनि छ। त्यसपछि उहाँले यो ज्ञान कसले बुझ्दा, कसैले बुझ्दैन होइन। ज्ञान बुझ्नको लागि बौद्धिकता चाहियो, त्यही भएर यो कसैले पनि बुझ्दैन। म यो ज्ञान लिएर आफै सम्यक सम्बुद्ध हुन्छु भनेर बसिरहनुहुन्छ। र सोही बेला ज्ञान प्राप्ति पछि त्रयस्त्रिंशत भुवनबाट पुष्पवृत्ति हुन्छ। ब्रह्मा विष्णु महेश्वरले जय जयकार गर्नुहुन्छ, महादेवता डमरू लिएर नाच्नुहुन्छ, नारायण शङ्ख बजाउनुहुन्छ, ब्रह्माजीले पुष्पवृष्टि गर्नुहुन्छ। धन्य धन्य बुद्धको जन्म भयो, बोधिसत्वको आगमनले बुद्धत्व प्राप्ति, सम्यक सम्बुद्धको जन्म भयो। अब संसारमा कोही पनि प्राणीहरू दुःखमा रहँदैनन्, सबैको दुःखबाट मुक्ति हुने भयो भनेर धन्य धन्य जय बुद्ध जय बुद्ध भनेर सबैले दुन्दुबी बाजा बजाएर पुष्पवृष्टि गर्नुहुन्छ। र 6 महिनापछि पनि ब्रह्माजीले अब भएन, शाक्यमुनिले त आफ्नो ज्ञानलाई आफै लिएर जानुहुन्छ, अब भएन भनेर सहमपति ब्रह्मा आएर अध्येषणा गर्नुहुन्छ है। हे बुद्ध, तपाईँले पूर्व बुद्धहरूले जस्तै धर्मचक्र प्रवर्तन गर्नुहोस्, सिकाउनुहोस्, सुनाउनुहोस्, सबैलाई प्रचार गर्नुहोस्, ज्ञानको दान गर्नुहोस् भनेर भन्नुहुन्छ। र बुद्ध स्वयंलाई अब मेरो ज्ञान कसैले बुझ्दैन होला, कसलाई सुनाउनु, केलाई सुनाउनु पर्यो भन्नु त पर्यो। ज्ञान प्राप्ति भएपछि उहाँलाई के संसारका प्राणीहरूप्रति करुणा निस्किन्छ, उहाँ करुणामय स्वरूप हुनुहुन्छ। ल यो ज्ञान म आफूले लिएर जाँदा आफैमा रहन्छ र अरूलाई दिनुपर्छ भनेर ब्रह्माजीको अध्येषणा सुनेर उहाँले प्रथम धर्मचक्र प्रवर्तन गर्नुहुन्छ भनेर धर्मचक्र प्रवर्तनको परिवर्त 27औं अध्यायमा छ, यसमा व्याख्या गरिन्छ। कसलाई सुनाउने भन्दाखेरि विगतमा उहाँले तपस्या गर्दाखेरि नखाइकन बस्दाखेरि उहाँको सेवामा पञ्चभद्र वर्गीय भिक्षुहरू थियो है। महानाम, अश्वजित, भदीय, कौण्डन्य, यी 5वटा भिक्षुहरू उहाँको सेवामा थिए। जब सिद्धार्थले केही जल पिउनु भयो, थोरै थोरै खाना त्यो सुजाताले दिएको खानुभयो र उहाँलाई छोडेर जानुभयो, ल यो भ्रष्ट भइसक्यो भनेर है। अनि उहाँ अलिकति बुद्धिमान, अब ती 5वटा भिक्षुहरू त ब्राह्मण थिए, अब ब्राह्मणको बौद्धिकता त ब्राह्मणसँग हुन्छ, त्यही भएर यो कुरा ब्राह्मणले पहिला बुझ्छ भनेर ती पञ्चभद्र वर्गीय भिक्षुहरू कता छन् त भनेर उहाँले त दिव्य चक्षु प्राप्त गर्नुभएको थियो, दिव्य दृष्टि प्राप्त गर्नुभएको थियो, पञ्चाभिज्ञा लब्ध हुनुभएको भएर शाक्यमुनि बुद्धले सबभन्दा पहिले कहाँ छ भनेर पञ्चभद्र वर्गीय भिक्षुहरूलाई यसो ध्यान दृष्टिले हेर्दा उहाँहरू सारनाथमा रहेको कुरा थाहा पाउनुहुन्छ र उहाँहरूलाई धर्मचक्र प्रवर्तन गर्छु भनेर उहाँ चीवर लाएर नाङ्गै खुट्टा एक छाक मात्र खाएर है त्यहाँदेखि सुरु भयो। सारनाथमा गएर उहाँ पञ्चभद्र वर्गीय भिक्षुहरूलाई भेट्नुहुन्छ। पञ्चभद्र भिक्षुहरू पनि उहाँलाई देख्दाखेरि ए त्यो नियममा नबसेको, त्यो खाएर ध्यान गर्ने है दमित, ल ऊ बुद्ध आउनुभयो हेर, सिद्धार्थ आउनुभयो, बुद्ध भन्ने न सिद्धार्थ आउनुभयो, उहाँलाई पाद प्रक्षालन गर्नु पर्दैन, दण्डवत पनि गर्नु पर्दैन भन्छन्। जब जब शान्तपूर्वक सिद्धार्थ कुमार बुद्ध आउनुहुन्छ, उहाँको दिव्यता, उहाँको त्यो तेजले गर्दाखेरि उहाँहरू नझुकिकन रहन सक्नु भएन र सबै एकजनाले उहाँको पाद्यार्घ गरे, चिसो कमण्डलले उहाँको खुट्टा धोइदिए, अर्कोले फलफुलहरू प्रदान गरे, अरूले ढोगे है, उहाँलाई शाक्यमुनिले प्रदक्षिणा गरे, हे सिद्धार्थ किन आयो यहाँ भन्दा, हो पञ्चभद्रके भिक्षुहरू, मैले यस्तो दिव्यतन ज्ञान पाएँ, संसारमा कसैले नपाएको आर्य सत्यको साक्षात्कार गरेँ, मैले प्रतीत्य समुत्पादको साक्षात्कार गरेँ र सो धर्मलाई धर्मचक्र प्रवर्तन गर्न म तपाईँहरूलाई सुनाउन आएको हुँ भनेर भन्नुहुन्छ। भन्नुहोस् के छ, तपाईँले के पत्ता लगाउनु भयो भन्दाखेरि इदम खोपन भिक्खवे दुःखम आर्य सत्यम जातिपि दुःखा जरापि दुःखम मरणाम्पि दुःखम शोक परिदेव दुःख दोमनसुपायासापि दुःखा प्रियैः विपयोगो दुःखो अप्पेहि सम्पयोगो दुःखो संक्षिप्तेन पञ्चोपादान स्कन्धा दुःख। हे भिक्षुहरू, जन्मनु दुःख हो है, जन्मेर रोग लाग्नु दुःख हो, जन्मेर बुढा हुनु दुःख हो र यी सबै संसार छोडेर मरण हुनु पनि महादुःख हो र मरेपछि पनि फेरि अर्को जन्म लिन्छ, त्यो पनि दुःख हो। फेरि जन्म जरा व्याधि मृत्यु, जन्म जरा व्याधि मृत्युमा हामी भवसागरमा घुमिरहेका छौँ। यसको दुःख सत्य यही हो। र यो दुःखको समुदाय कताबाट भयो भन्दाखेरि दुःख समुदाय तृष्णाबाट। तृष्णा पनि तीन प्रकारको व्याख्या गरियो, काम तृष्णा, भव तृष्णा, विभव तृष्णा। काम तृष्णा भनेको कामना मात्र आइरहनु, इच्छा मात्र आइरहनु है, काम तृष्णा भयो। भव तृष्णा भनेको भौतिकतामा भुलिरहनु है, जन्म जन्म लिएर फेरि फेरि म भौतिक भोग लिन्छु भन्ने भाव गरिरहनु। र विभव तृष्णा भनेको एउटै मात्र जन्म छ, यो जन्ममा जे गरे पनि हुन्छ, मारकाट जे गरे पनि हुन्छ, अकुशल कर्म जे गरे पनि हुन्छ, यहाँ चाहिँ धर्म पनि छैन पाप पनि छैन भनेर चार्वाकहरूको जस्तो यावत जीवत सुखम जीवत ऋणम कृत्वा घृतम पिबेत, भस्मीभूतस्य देहस्य पुनरागमनं कुतः भन्ने, जबसम्म जिउँछौ आनन्दले जिउ, ऋण काटेर भए पनि घिउ खाऊ, मरेपछिको शरीर अब अर्को जन्म लिएला किन थाहा छैन भनेर त्यो चाहिँ विभव तृष्णा होइन। त्यस्ता तृष्णाहरूले गर्दा के हुन्छ त भन्दाखेरि हाम्रो फेरि फेरि जन्म, फेरि फेरि मरण, जन्म मरण, जन्म मरण, जन्म मरणको चक्कर चलिरहन्छ। अतः यो तृष्णालाई निर्मूल पार्ने हो भने हामी के हुन्छ, हाम्रो जन्म लिनु पर्दैन। त्यही भएर तृष्णालाई निर्मूल पार्ने उपाय के हो त? मोक्ष, निर्वाण हो, अर्को जन्म नलिनु नै हो, होइन। दीपो यथा निर्वृत्तिमभ्युपेतो नैवावनिं गच्छति नान्तरिक्षं दिशं न काञ्चित विदिशं न काञ्चित स्नेह क्षयात केवल मीदृशं। कति राम्रोसँग व्याख्या गरेको छ। जसरी एउटा दियो बलिरहन्छ, तेल भएसम्म घिउ भएसम्म बलिरहन्छ र तेल र घिउ समाप्तिपछि हाम्रो चाहिँ जीवनको चाहिँ समाप्ति हुन्छ। त्यो तेल र घिउ नै के हो? तृष्णा हो, हाम्रो शरीरसँग जोडेको तृष्णा हो। र तृष्णालाई हामीले निर्मूल गर्न सक्यौँ भने हामी अर्को जन्म लिनु पर्दैन। र सो तृष्णा निर्मूल गर्ने आर्य अष्टाङ्गिक मार्ग दुःख निरोधगामिनी प्रतिपद सत्य के हो त भन्दाखेरि 8वटा मार्गको पालन गर्न सक्यौँ भने हामीले दुःख हुँदैन। ती 8 मार्गहरू शील समाधि प्रज्ञाको रूपमा व्याख्या गरेको छ। सम्यक दृष्टि, दृष्टि कस्तो? कुशल दृष्टि। संकल्प, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका। जीविका कस्तो? भिङ्गो, राम्रो कुशल जीविका, अरूलाई घात नपर्ने खालको जीविका, सम्यक आजीविका। सम्यक व्यायाम र सम्यक समाधि थुप्रै किसिमका छन् र हामीले सम्यक मात्र समाधि गर्नुपर्छ र सम्यक अभ्यास गर्नुपर्दछ भनेर आर्य अष्टाङ्गिक मार्गको हामीले पालन गर्नुपर्छ, नित्य पालन गर्नुपर्छ भन्दाखेरि पञ्चभद्र वीर्य भिक्षुहरू त ओहो साधु साधु भनेर, हे शास्ता, हे जगद्गुरु, हामीले कहिले पनि नसुनेको, कुनै गुरुले पनि नसुनाएको है वैदिक ग्रन्थ वेदमा र जैनहरूले कसैले ईश्वरवादी दर्शनहरूले पनि नसिकाएको यो आर्य सत्य दुःख सत्यको कुरा भन्नुभयो भनेर उहाँहरू अति नै खुसी भएर उहाँहरू सबैले शाक्यमुनि बुद्धलाई गुरु बनाएर उहाँको पछि पछि लाग्नुभयो र त्यसपछि अन्य योग ध्यानहरू सिकाउनु भयो र प्रतीत्य समुत्पादको पनि व्याख्या गर्नुभयो भनेर यस बेला चाहिँ सुरुमा पहिलो धर्मचक्र प्रवर्तन गर्दा गुप्त रूपमा ब्रह्मलोकबाट ब्रह्मा, वैकुण्ठबाट नारायण, कैलाशबाट महादेवता र यी सम्पूर्ण देवदेवताहरू इन्द्र, यम, वरुण, कुबेर, अझ तिर्यकगतिका पशुपन्छीहरू, यक्षहरू र अन्य कीट पतङ्गहरू पनि शाक्यमुनिको धर्मचक्र प्रवर्तन सुन्न आउनुभएको कुरा ललितविस्तरमा विस्तारपूर्वक अत्यन्त राम्रोसँग व्याख्या गरिएको पाइन्छ है। यसरी शाक्यमुनि बुद्धले दिव्य ज्ञानको प्राप्तिपछि, ध्यानको प्राप्तिपछि उहाँ लुम्बिनी वन आउनुभएको कुरा पनि छ। नेवारीमा एकदमै राम्रोसँग भगवान बुद्ध लुम्बिनीमा आउनुभएको, ब्रह्माले कुचो बढारेर, नारायणले शङ्ख फुकेर, महादेवले डमरू बजाएर, इन्द्रले दुन्दुबी वाद्य बजाएर, यक्ष सम्पूर्णहरू शाक्यमुनि बुद्ध लुम्बिनीमा विहार गर्न आउनुभएको र स्वयम्भूमा आउनुभएको र भारतवर्षभरि उहाँले धर्म फैलाउनु भएको कुराहरू ललितविस्तर भन्ने महायान सूत्रको नववैपुल्य व्याकरण ग्रन्थमा अति ललितपूर्वक, अति सुन्दरपूर्वक व्याख्या गरिएको हजुरहरू समक्ष मैले संक्षेपमा मात्र निवेदन गरेँ। बुद्ध जयन्तीको शुभकामना, विश्व शान्तिको कामना भनेर मैले यो 27वटा परिवर्तनलाई छोटो छोटो रूपमा तपाईँहरूलाई व्याख्या गरेँ। अब यो त हामी कथा भन्दाखेरि त एक महिना पनि लाग्ने, यो ठुलै किताब छ। अनि ललितविस्तर सूत्र हाम्रो घर घरमा पाठ गर्ने हुन्छ। गुँला महिनामा नव व्याकरणका पाठ गर्नुपर्छ, कार्तिक महिनामा पाठ गर्नुपर्छ र पाठ मात्र होइन, यसको अर्थ बुझेर यसभित्र रहेको ध्यान समाधिहरू पनि गर्नुपर्छ। मैले भनिहालेँ, यो वज्रयानमा, महायानमा नेपाल मण्डलको जसरी ब्राह्मण ग्रन्थ वेद, चार वेदहरू उत्तिकै महत्त्वपूर्ण छन्, महायानमा चाहिँ यी नौ व्याकरण, नौ ग्रन्थहरू उत्तिकै महत्त्वपूर्ण छन्। महायान संस्कृत बुद्ध धर्म वज्रयानमा त्रिपिटक भन्दा पनि यी नौ सूत्र ग्रन्थहरूलाई प्रमुख मानिन्छ। कारण के हो भन्दाखेरि वज्रयानमा आफू निर्माण नगइकन अरूलाई निर्माण गर्ने मार्गतर्फ लागिन्छ र सम्पूर्ण चराचर जगतको रिद्धि सिद्धिको लागि प्रार्थना गर्ने भएको हुनाले यो चाहिँ नवसूत्रलाई प्रधान मानिन्छ। भने त्रिपिटक पनि पढिन्छ, त्रिपिटक पनि मूल हुन्। उहाँहरू त जग भइहाल्यो, श्रावकयान जग भयो, श्रावकयानको जगमा अडेर चाहिँ महायान वज्रयानहरू प्रत्येक बुद्धयानहरू अडेको हुन्छ भनेर अहिले बढी टाइम नै भने क्या मैले है, समय धेरै गयो। हजुरहरू समक्ष मैले यति निवेदन गरेँ। भवतु सर्वमङ्गलम। बुद्धको ज्ञानद्वारा संसारमा शान्ति, शुभ, मङ्गल, अमन चैन कामै होस्, सम्पूर्णको जय होस्। यो विश्वयुद्ध जस्तो देखिने यो पनि नाश होस् र चाँडै विश्वमा शान्ति होस्। 2570औँ बुद्ध जयन्तीको सम्पूर्णमा विश्वभरिका नेपालीहरू र विश्वभरिका सम्पूर्ण प्राणीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना र विश्वमा शान्ति फैलिरहोस् भनेर यो मेरो सानो प्रवचन हजुरहरूको समक्ष म यति निवेदन गरेर बिदा हुन्छु। सबैको जय होस्। भवतु सर्वमङ्गलम।
हार्दिक धन्यवाद प्रवचनकार उपप्राध्यापक शान्तरत्न वज्राचार्यज्यूलाई ललितविस्तरमा वर्णित बुद्ध जीवनीको बारेमा विशद व्याख्या गरिदिनु भएकोमा। पूर्व निर्धारित कार्यक्रमको रूपरेखा अनुरूप हामी कार्यक्रमको पछिल्लो खण्डमा आइपुगेका छौँ। महानुभावहरूको विषयसँग सम्बद्ध रहेर केही राय, सल्लाह, सुझाव, जिज्ञासाहरू केही छन् भने यहाँहरूले राख्नुहुनको लागि म सादर अनुरोध गर्दछु। प्राध्यापक डाक्टर वीणा पौडेल म्याडम।
हजुर नमस्कार। पहिला त एकदम आभारी, यति राम्रोसँग बताउनु भयो कि एकदम विस्तारसँग सबै एकदम धेरै कुरो थाहा पाइयो। मलाई अलिकति अब सोध्नु मन लागेको चाहिँ नि हाम्रो यो पञ्चभद्र भिक्षुहरू हुनुहुन्छ नि, अनि उहाँहरूले चाहिँ नि पछि केही कुराहरू उहाँहरूको ग्रन्थको रूपमा निस्केको, अनि पछि बुद्धको जीवनीसँग पनि अरू त्यस्तो महत्त्वपूर्ण कार्यहरू केही चाहिँ त्यस्तो केही भएदेखि चाहिँ बताइदिनुहोस् न, उहाँहरूको ग्रन्थ र त्यस्तो अरू उहाँहरूको अर्को केही कार्यहरू त्योसँग जोडिएको चाहिँ नि ललितविस्तरमै वर्णन गरेको पनि अथवा ललितविस्तरमा नभएर अन्त भएको भए पनि हुन्छ त्यस्तो।
ए हस्, ल म्याडमलाई पनि धन्यवाद है, पुरा अग्रज हुनुहुन्छ वीणा म्याम। ललितविस्तरमा चाहिँ पञ्चभद्र वर्गीय भिक्षुहरू चाहिँ पहिला सुरु सुरुमा सिद्धार्थ कुमार सँगसँगै थिए।
हजुर,
पछि उहाँले जल र भोजन अलिक ग्रहण गरिसकेपछि यो चाहिँ अब दिग्भ्रमित भयो, यसको समाधि अब सिद्धि हुँदैन भन्ने जस्तो चाहिँ उहाँलाई छोडेर जानुभएको कुरा छ। र त्यसपछि सारनाथमा उहाँहरूलाई पहिलो धर्मचक्र प्रवर्तन गर्नुभएको कुरा चाहिँ ललितविस्तरमा छ। अनि उहाँहरू नै प्रथम चेला हुन् भनेर लेखिएको छ। सबै ग्रन्थहरूमा, तपाईँको पाली ग्रन्थहरू र संस्कृत ग्रन्थमा उहाँहरू नै पहिलो चेला अश्वजित, महानाम, बप्प, भदिय र कौण्डिन्य है, यिनीहरू चाहिँ यो सबै पाँचैजना ब्राह्मण वर्गका हुन् भनेर भनिन्छ। र यसबारे ललितविस्तरमा यति व्याख्या छ र अरू ग्रन्थहरूमा पनि उहाँहरूलाई पहिलो धर्मचक्र प्रवर्तन गरेको र शाक्यमुनि सँगसँगै हिँडेर उहाँहरूले पनि बुद्धकै ज्ञान प्रचार गरेको कुरा त छ। र मैले चाहिँ त्यति सुने, अन्य कुराहरू चाहिँ अनुसन्धानै गर्नु बाँकी छ म्याडम।
हजुर, हस्, हस्।
त्यति प्रसङ्ग छैन।
हस्, आभारी छ।
अब अरू महानुभावहरू यहाँहरूको केही छ भने यहाँले राख्नुहुनको लागि म हार्दिक अनुरोध गर्छु। यहाँहरूको आजको यो विषयसँग सम्बद्ध रहेर केही राय, सल्लाह, सुझाव, जिज्ञासाहरू केही छन् भने यहाँले राख्नुहुनको लागि म हार्दिक अनुरोध गर्छु। यहाँ मेसेजमा एउटा प्रश्न आएछ, नेपालीमा लेखेको किताबहरू केही छन्, कता पाउन सकिन्छ भनेर उहाँले चाहिँ प्रश्न गर्नुभएको छ। उहाँको नाउँ चाहिँ छैन।
बुद्धका नेपालीमा लेखेका पुस्तकहरू धेरै छन् नि, तपाईँ रत्न पुस्तकमा जानुहोस्, संस्कृत ग्रन्थ पढ्ने हो भने आशा सपगुडी जानुहोस्, पुरातत्व जानुहोस् होइन, नेपालीमा लेखेका ग्रन्थहरू अहिले त थुप्रै छन्। रत्न पुस्तकै जानु पर्दैन, अङ्ग्रेजीमा लेखेका पुस्तकहरू छन्। अब तपाईँ यहाँ केशर पुस्तकालयमा पनि पाइन्छ, प्रज्ञा प्रतिष्ठानकै पुस्तकालयमा पनि बुद्ध सम्बन्धी किताबहरू पाइन्छ। अब अन्य भिक्षुहरूमा स्थविरवादी पढ्ने हो भने भिक्षुहरूको बिहार बिहारमा पाइन्छ, वाल्मिकीमा चाहिँ संस्कृत ग्रन्थहरू पाइन्छ, अनि नेपालीमा चाहिँ थुप्रै छन् अहिले, सायद तपाईँले खोज्नुभयो भने धेरै पाउनुहुन्छ।
अब सुदीप महर्जन।
नमस्ते शान्ताराम गुरु, म सुदीप। शान्ताराम सर, एउटा मेरो जिज्ञासा भनौँ कि भ्रम भनौँ, एउटा हजुरलाई क्वेसन थियो। हुन त धेरै क्वेसन थियो, तर एउटा चाहिँ मेरोमा भ्रम चाहिँ के रहेको छ भन्दाखेरि जुन तपाईँको हाम्रो तपाईँको खिर दिने भन्ने कुरा छ होइन गुरु? यहाँ कतै कतै खिरमा अर्कै कुरा पनि दियो भन्ने कुराहरू पनि मैले सुनेको थिएँ, यसमा कतिको सत्यता छ भन्ने कुरा हो।
खिरमा के दियो सुदीपजी?
हजुर, हाम्रो यो जुन चाहिँ अब जे होस् हाम्रो यो पञ्चमकारमा युज हुने चिजहरू नै दियो भन्ने कुराहरू पनि सुन्नमा आएको थियो, यसमा कतिको सत्यता छ भन्ने कुरा हो।
ललित विस्तरको प्रसङ्गमा चाहिँ उहाँले खिरै भोजन दिएको हो र
तर अरू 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 विषयमा अरू पनि छ, यो कुरा चाहिँ अलिकति स्पष्ट पारिदिनु भएको भए चाहिँ म चाहिँ अलिकति यो दुविधाबाट चाहिँ हट्थेँ कि भन्ने हो।
ए होइन, त्यस्तो नहोला। ललित विस्तर ग्रन्थ अनुसार क्षीर भोजन पिण्डपात्रमा शाक्यमुनिले जे जे लिनुहुन्छ त्यो सबै चाहिँ ग्रहण गर्नुपर्ने हुन्छ। अनि अब त्यो तन्त्र ग्रन्थमा चाहिँ शाक्यमुनिलाई चाहिँ अन्य खराब कुराहरू दियो, जसले गर्दा पछि पछि भएको हो त्यो शाक्यमुनि बुढो हुनुभएको त्यो प्रसङ्ग छ। हामी अर्को प्रवचनमा कुरा गरौँला नि है।
ए हस् हस्।
अब अरू प्रश्न, अरू महानुभावहरू कसैको केही छ भने यहाँले राख्नुहोला त। हजुर राख्नुहोस् त, को बोल्नुभयो? हात उठाइराख्नु भएको छ।
नमस्कार सर। सर मेरो चाहिँ प्रश्न यो प्रत्येक बुद्ध र सम्यक समबुद्ध अनि अरहन्तमा चाहिँ फरक के छ भन्ने हो। अनि त्यो दोस्रो चाहिँ यो फेरि ललित विस्तरमै सुन्न आएको कुरा चाहिँ बोधिसत्वको जन्म केवल चाहिँ क्षत्रिय र ब्राह्मण कुलमा मात्रै हुन्छ भन्ने छ। यो कुरालाई चाहिँ प्रश्न पार्दैन होला।
ल अघि सुदीपजीलाई भन्नेपछि म सबभन्दा पहिले त म शान्तराम होइन है, सबैले शान्तराम शान्तराम भन्छ, म चाहिँ शान्तरत्न वज्राचार्य हुँ। वज्राचार्यको नाम रत्न रत्न हुन्छ प्रायः, अब राम बहादुर अरू होला, म चाहिँ शान्तरत्न वज्राचार्य सबैलाई क्लियर गरौँ। अस्ति पनि मलाई एउटा पत्र आएको भने शान्तराम वज्राचार्य भनेर पो पत्र आउँछ क्या, कहाँको शान्तराम। ल ठिक छ, तपाईँको प्रश्न चाहिँ पहिलो प्रश्न चाहिँ ललित विस्तर सूत्रमा बुद्ध बन्नलाई ब्राह्मण हुनुपर्ने अथवा क्षेत्रीय हुनुपर्ने प्रसङ्ग छ है। त्यो सत्य हो बाबु, नाम पनि थाहा भएन है। त्यो चाहिँ अब ललित विस्तर सूत्र अनुसार चाहिँ बुद्ध बन्ने हो भने कि ब्राह्मण कुलमा जन्मनुपर्छ कि क्षेत्रीय कुलमा जन्मनुपर्छ भनेर लेखेको चाहिँ छ है। हो, यसमा ब्राह्मणलाई कसरी जातबाट लिने भन्दा पनि ब्रह्म जानाति स ब्राह्मण, जसलाई ज्ञान थाहा छ, ब्रह्मको कुरा थाहा छ, उहाँ ब्राह्मण हो। र क्षत्रिय भनेको राजकाज चलाउनु, राज्यमा जन्मिलिने, त्यो चाहिँ सत्य हो। अनि श्रावक ज्ञान र के भन्नुभयो प्रत्येक बुद्धयान। श्रावक ज्ञान भनेको चाहिँ अघि मैले बताए जस्तै चारवटा सत्यलाई साक्षात्कार गरेर अरहत हुन्छु, म मोक्षमा जान्छु, निर्वाण प्राप्त गर्छु भन्ने श्रावक ज्ञान भए। र यी प्रत्येक बुद्धयान चाहिँ उहाँहरू देखिने गरी आउनुहुन्न, बुद्धचर्या गर्नुहुन्छ, सम्यक सम्बुद्धलाई पनि हेल्प गर्नुहुन्छ, सहयोग गर्नु, श्रावकहरूलाई पनि हेल्प गर्नुहुन्छ र आफू चाहिँ गोप्य रूपमा चर्या गरेर प्रत्येक बुद्ध बन्नुहुन्छ, प्रणिधान गर्नुहुन्छ उहाँले। अनि चराचर जगतको लागि काम गर्नुहुन्छ, उहाँहरू पारमिता पनि चर्या गर्नुहुन्छ। त्यो हो नि है।
हस् सर, बुझेँ।
अरू महानुभावहरू कसैको केही छ भने यहाँले राख्नुहोला कृपया।
पानी परेर साउनै अस्पष्ट हुन्छ, अहिले अगाडि है मैले।
महानुभावहरू कसैको केही छ? यहाँहरूले छ भने राख्नुहोस्।
नमस्ते सबैजनालाई।
ल डाक्टर शशि थापा, ल राख्नुहोस्।
मैले शान्तरत्न सरलाई धेरै धेरै बधाई पनि छ र धन्यवाद पनि छ। मलाई उहाँले भनिराख्दा हामीलाई टियुबाट चाहिँ नि एमएमा पढ्दाखेरि टुर लाने चलन छ, लुम्बिनी र कपिलवस्तु जहाँ सिद्धार्थ जन्मेको, त्यहाँबाट हामीले चाहिँ फिल्ड स्टडी गर्दाखेरि हामीलाई चाहिँ एउटा रिपोर्ट जस्तो एउटा लेख्नु पर्थ्यो। त्यो रिपोर्ट लेख्दाखेरि चाहिँ नि अब मैले चाहिँ नि त्यो मेरो उसमा चाहिँ नि बुद्ध चाहिँ यहाँ जन्मेको अनि यसरी गएको सबै त्यो हामीलाई अब त्यहाँ गएर त्यहाँको मोनुमेन्टहरू सबै हामीलाई देखाइन्थ्यो होइन। बुद्धले घर छोड्दाखेरि कहाँ उसलाई छोडेको, कथक घोडाहरू छोडेको होइन, अनि कुन ठाउँ, त्यो सबै हामीलाई त्यहाँ चाहिँ नि रिसर्चको उसमा चाहिँ देखाइन्थ्यो र त्यही बारेमा हामीले लेख्नु पर्थ्यो। र त्यही कुराहरू चाहिँ लेखिराख्दाखेरि जस्तो बुद्ध उहाँ बिम्बिसारको उसमा गएपछि चाहिँ नि म राजाको छोरा किन यसरी आउनु भएको हो, राज उनै गर्नुभन्दा म त्यो उहाँले भिक्षा मागे देख्दा यी सबै कुरा शान्तरत्न सरले भन्दाखेरि मलाई त्यो याद आइरहेको थियो। मैले अहिले खासै जोड्न खोजेको कुरा चाहिँ के हो भने मैले मेरो यो कथा उठ तिलोत्तमामा चाहिँ नि बुद्ध सम्बन्धी एउटा कथा लेखेको छु। त्यसमा के छ भने मैले यो एसियाटिक सोसाइटी कि यहाँ कहाँबाट चाहिँ नि एउटा रिसर्च भएको थियो नेपालमा होइन, इन्टरनेसनल। त्यहाँ चाहिँ नि त्यो एउटा रिसर्च चाहिँ नि बुद्ध किन घर किन चाहिँ नि बुद्धले घर छोडेर किन बुद्ध भए भन्ने एउटा रिसर्च चाहिँ नि हामीले जुन ललितविस्तरमा लगायत हामीले बुद्ध उसमा ग्रन्थहरूमा पढिरहेका छौँ त्योभन्दा बिल्कुल अर्कै खालको चाहिँ नि त्यो रिपोर्ट आइसकेपछि बुद्ध यसको लागि बुद्ध भएको है भन्ने जुन कुरा चाहिँ मैले त्यो रिपोर्टमा अनुसन्धान त्यो एउटा पढिसकेपछि चाहिँ नि अनि मैले त्यसैलाई आधारित गरेर ती कुराहरूलाई आधारित गरेर चाहिँ नि म रोहिणी लेख्दैछु बुद्धको कथा भनेर एउटा कथा चाहिँ नि त्यो रिसर्चमा बेस भएर लेखेको कथा छ कि यसमा। यो कथामा चाहिँ नि सुरुमा बुद्ध ललितविस्तरमा भने जस्तो सुरुमा बुद्धले चाहिँ त्यो हामीले जुन भन्छौँ नि रोगी देखेर बिरामी देखेर उनलाई चाहिँ लुकाएर राखेको थियो अनि पछि यसरी गए भन्ने कुरा चाहिँ नि हामीले पढ्दै आएको। तर त्यो रिपोर्टमा चाहिँ नि त्यो रिसर्चमा चाहिँ नि के भन्ने थियो भने पानी जुन एउटा त्यहाँ पहिला कौशल राज्य त्यहाँ दुई तिनवटा राज्यको उसमा चाहिँ नि बुद्धको त्यो कपिलवस्तु तौलिहवा पनि त्यहाँको राज्य चाहिँ नि भएको, तर ती पानीको विवाद सधैँ उठिराख्ने, अहिले पनि नेपाल र भारतमा पानीको विवादको यत्रो ऊ छ होइन, पानीको विवाद त्यो बेला पनि रहेछ र त्यो पानीको विवादले गर्दा चाहिँ नि युद्ध रोक्नको लागि, युद्ध हुन लागेको युद्धलाई रोक्नको लागि चाहिँ नि बुद्ध ले निस्केर जानुपर्ने त्यहाँ उनको प्रजाहरूको त्यो जुन कुराहरू छ ती मन्त्रीहरूको ती सबैलाई समेटेर उनी निस्केर जान लागेको थियो। पछि चाहिँ नि अब उनलाई निस्केर जाँदा पनि फेरि अर्को राज्यहरूले विरोध गर्ने भन्ने थाहा पाएर चाहिँ नि उनलाई त्यसरी लुकाएर उनले थाहा नै नदिकन उनी चाहिँ देश छोडेर जाँदै थिए कि। अनि त्यो बिचमा चाहिँ नि पछि थाहा पाएर युद्ध पनि भएन, तर उनलाई चाहिँ लिनलाई सबै रुवाबासी गरेर लिन जाँदा उनी चाहिँ नि पछि गइसकेपछि उनलाई जुन रस लाग्यो होला त्यो धर्मको जुन एउटा नसा लागेपछि उनी चाहिँ फर्केर आउन चाहेनन् र ऊ गरेनन् भन्ने चाहिँ नि यसमा त्यो रिसर्चमा चाहिँ एउटा छ। मैले अलिकति हल्का फुल्का मात्र भने, त्यसैलाई आधारित गरेर मैले यसमा कथा एउटा बुनेर लेखेको छु। यसरी चाहिँ नि एउटा रिसर्चमा चाहिँ त्यो आएको छ। अब हामीले ललित विस्तारहरूमा पढ्दा त मैले पनि पहिला हामीले त्यहाँ रिसर्च गर्दाखेरि मैले पनि एउटा रिसर्चको ऊ पनि तयार गरेको छु, एउटा आर्टिकल पनि तयार पारेको थिएँ र त्यो सँगसँगै जोडेर म साहित्यकार पनि भएको नाताले त्यो एउटा यात्रा अनुभूति पनि लेखेको थिएँ। त्यो सबै चाहिँ मैले त्यो बेला लेखेँ। तर जब मैले यो एसियाटिक सोसाइटीको एउटा जर्नल पढेमा चाहिँ एउटा आर्टिकल पढेपछि चाहिँ नि अनि यो कथा चाहिँ लेखेको छु। एकचोटि हजुर जुन बुद्ध सम्बन्धी अध्ययन गरिराख्नु भएकोहरूले म त्यो मैले त्यो आर्टिकल धेरै अब वर्ष अगाडिको भएको भएर कहाँ छ के छ बिर्सिसकेँ होइन। त्यो मैले त्यो जुन कथा त्यो बेला ट्याक्क लिएर अनि मैले कथा बुनिहालेको थिएँ। त्यो हजुरहरूले फेरि खोज्दा ठिक होला कि जस्तो पनि लाग्यो र मेरो कथामा अलिकति केही छ त्यसको धेरै जसो कुराहरू यसमा पनि परेको छ। हजुरले फेरि बुद्ध धर्म सम्बन्धी अध्ययन गर्नुभएको जुन व्यक्तित्वहरू हुनुहुन्छ, हामीले धर्म यो जुन साहित्यिक स्रोतहरूमा मात्र भर परिरहेका छौँ, एक फेर त्यो रिसर्च पनि एकचोटि हजुरहरूले अध्ययन गर्दा ठिक हुन्छ कि जस्तो लाग्यो मलाई। र यही कुरा मैले चाहिँ नि अलिकति निवेदन गरेँ हजुरमा लाई, शान्तराम सर लगायत हजुर विद्वान वर्ग सबैलाई।
हुन्छ म्याम। शशि म्यामलाई भनेको ठिक हो, यो शाक्य र कोलीहरूको झगडा भन्ने प्रसङ्ग पनि छ र थेरवादी प्राय पाली ग्रन्थहरूमा यसको धेरै व्याख्या पनि गरिएको पाइन्छ र सो कारणले पनि देश निकाला गरेको विभिन्न कुरा छन्। अब यो मैले चाहिँ म संस्कृत साहित्य पढ्ने भएर त्यसको खासै त्यति व्याख्या छैन बौद्ध यता महायान ग्रन्थमा, तर हजुरको पुस्तक पनि एकचोटि हेर्न पाए हुन्थ्यो र अब एउटा अनुसन्धानकै क्रममा जाउँ त हामी यही लाइनमा भयो भएर तपाईँको पुस्तक पनि हेरौँ र यसको लागि पनि हामी भविष्यमा गर्छौँ।
हुन्छ सर, मैले भेटेँ भने हजुरलाई दिउँला, नभए रत्न पुस्तकमा पनि पाइन्छ सर।
धन्यवाद।
यो उठ तिलोत्तमा भन्ने कथा किताब हो, यसको पछाडिको कथा छ, सायद रत्न पुस्तकमा छ होला यो।
ए हस् हस्, तिलोत्तमा है,
उठ तिलोत्तमा।
उठ तिलोत्तमा?
हजुर, उठ तिलोत्तमा।
ए हस् हस्।
हजुर।
अरू महानुभावहरू कसैको केही छ भने?
हजुरकै होइन त, म्याडमकै हो है?
मेरै सर, हजुर हो।
हुन्छ, हस्।
ल राजु शाक्यजी हात उठाउनु भएको छ, राख्नुहोस् प्रश्न।
सबैभन्दा सुरुमा हाम्रो गुरुजीलाई चाहिँ मेरो भाग्ययाती मेरो
ज्यू ज्यू ज्यू, भाग्यमानजीमा राजु दाई, जय जीमा, मङ्गल जीमा, राम्रो होस्, भाग्यमानी होस्, मेरो जजमान जस्तै हो, सधैँ ठाउँनुहुन्छ। ल भन्नुहोस्।
मेरो प्रश्न चाहिँ हजुरले त्यो ललित विस्तरको जुन सन्दर्भलाई लिएर आज राख्नुभयो नि, अब बुद्ध त स्वयं त्यो 16 वर्षको हुँदाखेरि उहाँको चाहिँ जुन कौशलता उहाँले चाहिँ देखाइसक्नु भएको थियो होइन। 16 वर्षकै उमेरमा उहाँले जुन आफ्नो चाहिँ युद्ध नीतिदेखि सबै कुरा देखाइसक्नु भएको थियो।
हजुर।
तर अब जुन उहाँले गृह त्याग गर्नुभन्दा अगाडि अब यो जुन भनौँ न यो मान्छेको मृत्युलाई थाहा नभएको अथवा चाहिँ वृद्ध अवस्था थाहा नभएको, रोगी थाहा नभएको भन्ने कुरा चाहिँ अलिकति यो विषय प्रसङ्ग चाहिँ यो कस्तो हो, त्यो चाहिँ हामीलाई कुनै सन्दर्भमा देखाउनलाई मात्रै त्यो भनिएको अवस्था हो कि अथवा चाहिँ के कस्तो हो भन्ने यो एउटा मेरो प्रश्न चाहिँ यो हो। अनि अर्को दोस्रो प्रश्न चाहिँ के हो भन्दाखेरि ललित विस्तर चाहिँ नवग्रन्थ जुन 9वटा ग्रन्थको सिरिज छ त्यो मध्येको एउटा महत्त्वपूर्ण ग्रन्थ, त्यो ग्रन्थ चाहिँ को लेखिएको समय चाहिँ कहिले हो, त्यो एउटा अलिकति भनिदिनुहोस् न। धन्यवाद।
ल ए ल, राजु शाक्यजीलाई धेरै धेरै धन्यवाद। उहाँ मेरो जजमान भन्दा उहाँ मेरो अनन्य मित्र हुनुहुन्छ। उहाँ कस्तो मित्र भने 20 वर्षपछि भेटेको मित्र। हामी पहिला चाहिँ लोटस रिसर्च सेन्टरमा अनुसन्धान सँगै ट्रेनिङमा बसेका राजुजी, म, सर्वज्ञ गुरुजु, नानीहेरा शाक्य 2058 सालको अनुसन्धानमा थियो। कति वर्ष भयो अहिले? ओहो भइसक्यो। अहिले 58 सालले 83 भएपछि त ओहो हाम्रो भेटघाट नभएको धेरै भइसक्यो। त्यो बिचबिचमा भेट भयो। ल धन्यवाद। उहाँ पनि एउटा सफल अधिवक्ता हुनुहुन्छ, उहाँ पनि एउटा इन्टेलेक्चुअल मान्छे हुनुहुन्छ र उहाँको प्रश्न स्वाभाविक छ। उहाँ जन्मले पनि शाक्यजी हुनुहुन्छ, बौद्ध हुनुहुन्छ। तन्त्र चर्चामा प्रश्न गर्नुभएकोले धेरै धेरै धन्यवाद। यो 16 वर्षको हुँदाखेरि उहाँमा सबै थियो। मैले अघि तपाईँले सुरुदेखि सुन्नु भएन होला। यहाँ चाहिँ के हुन्छ भने ललित विस्तर ग्रन्थको अनुसार चाहिँ शाक्यमुनि बुद्ध त श्वेतकेतु बोधिसत्व भएर तुषित भवनमा हुनुहुन्थ्यो। उहाँलाई त मान्छेको रूपमा जन्म लिनुपर्ने आवश्यकता पनि थिएन, होइन? उहाँ चाहिँ सिधै आएर चाहिँ ज्ञान प्राप्त गर्दा हुन्थ्यो, सबैको उद्धार गर्दा हुन्थ्यो। तर उहाँले के गर्नुभयो भने लौकिक रूपमा मानिस जस्तै आएर बन्नुभयो। किन भन्नुभयो भन्दाखेरि यो दिव्य ज्ञानलाई मैले पनि मान्छेले जस्तै दुःख गरेर चाहिँ मान्छे नै बनेर, मनुष्य नै बनेर यसरी गर्दा चाहिँ मान्छेमा विश्वास हुन्छ ज्ञानको भनेर सुरुमा रत्नकूट बनाउँदा, आमाको गर्भमा रत्नकूट बनाउँदा त्यो प्रसङ्ग एउटा थोरै मैले थोरै बताएको थिएँ। र त्यही भएरै उहाँ मानव रूपमै आउनुभयो र मान्छे जस्तै उहाँ राजकुमार जस्तै लिपिशालामा जानुभयो, राजकुमार जस्तै गुरुकुलमा जानुभयो, राजकुमार जस्तै अन्य विद्याहरू सिक्नुभयो भनेर हजुरहरूलाई मैले अघि प्रसङ्ग बताएँ। त्यही भएको कारणले उहाँ 16 वर्षको हुँदाखेरि नै शिल्प विद्या सबैमा निपुण भइसक्दाखेरि पनि उहाँले चाहिँ पछि रोगी वृद्ध मान्छे पछि देखेको मात्र कुरा छ। किन भन्दाखेरि उहाँलाई असित ऋषिले बुद्ध बन्नुहुन्छ भन्दाखेरि शुद्धोदनलाई मनमा क्लेश भइसकेको थियो। ओहो, म चक्रवर्ती गुरु जुजु, म त चक्रवर्ती राजा, चक्रवर्ती राजाको छोरा चक्रवर्ती राजा नै हुनुपर्छ भने पिताको भन्दा हामी चाहिँ आफू वकिल छौँ भने छोरा पनि वकिल भइदिए हुन्थ्यो, म गुरुजु हो भने छोरा पनि प्रोफेसर गुरुजु भइदिए हुन्थ्यो, हामीलाई त्यस्तो लाग्छ नि, होइन? त्यही भएर राजा शुद्धोदनलाई के लाग्यो भन्दाखेरि ओहो, यो त अब घर छोडेर जान्छ, भिक्षु बन्छ, यो त एकदमै लिपि विद्यामा पनि निपुण, युद्धकलामा पनि निपुण, यसलाई त चक्रवर्ती राजा त बनाउनै पर्छ भने जस्तो भएर उहाँले चाहिँ घरमै एउटा चाहिँ बन्धनकार जस्तै भौतिक रूपमा अत्यन्त सुख सुविधा दिएर राग रागिनी बजाएर विभिन्न किसिमका राग भौतिकताले त भोग विलासका वस्तुहरू दिएर दरबारमै राख्नुभयो। धेरै उहाँलाई बाहिरै निस्किनु दिनु भएन विवाहपछि। त्यसपछि उहाँले संसार देख्नु भएन त्यति। अनि उहाँ सुखशैलमा हुर्केपछि चतुर्निमित्त दर्शन चाहिँ यो ललित विस्तरमा जसरी बताइएको हजुरलाई मैले त्यति मात्र बताएँ। र ललित विस्तरको इतिहास चाहिँ तपाईँले मैले अहिले स्वात्तै भन्ने म चाहिँ असमर्थ भएँ, मलाई यसको लागि क्षमा चाहन्छु, किनभने म अति नै व्यस्त थिएँ, त्यो अलि हेर्नै पाइनँ। मैले वाल्मीकि विद्यापीठमा हामीले पढाएको नोट मात्र त्यो पनि संक्षिप्तमा लिएँ, यसको चाहिँ अलिकति अध्ययन गर्न बाँकी छ, यसको लागि क्षमा चाहन्छु। र सन्दीपजीले भन्नुभयो मलाई 2-3 दिन अगाडि, म सधैँ त्यस्तै हुन्छ भने अब होइन, गाह्रो भन्ने होइन, यसको प्रसङ्ग चाहिँ कति सालमा लेखेको कुरा पनि छ। जबदेखि महासाङ्घिक सुरु भएपछि अहिले एक्ज्याक्ट डेट चाहिँ म तपाईँलाई भन्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। तर ललित विस्तर चाहिँ अलि पुरानो, जब चाहिँ यी नौ सूत्र ग्रन्थहरू लेखिन थाल्यो नि त्यही बेलाको हो। अब सायद यो चौथो शताब्दीतिरको गुह्य समाज लेख्दाखेरि अथवा चौथौदेखि छैठौँ शताब्दीसम्म हुनुपर्छ ललित विस्तरको, त्यो पनि उल्लेख छ। यसैद्वारा नै हाम्रो नेपाल मण्डलको, तपाईँ पनि शाक्य हुनुहुन्छ, म वज्राचार्य परे, हामी यो महायान बुद्ध धर्मका आधिकारिक गुरुहरू भयौँ। हजुरहरूलाई मैले यति बताएँ राजु। यस।
अब शान्त सरको अन्तिममा केही भन्नु छ भने यहाँले भनिदिनुहोस् न।
ल, आफ्नो अमूल्य समयलाई पनि छोडेर अब यस अब यहाँ त पानी पनि परिरहेछ, तपाईँहरूलाई कस्तो छ है, अब खानपिन भयो कि भएन, र सबैको जय होस्। अब यो भगवान बुद्धको कुरा नेपालमै जन्मेको भनेर हामी गौरव गर्छौँ। बुद्ध कहाँ जन्मेको? नेपालमा जन्मेको। सगरमाथा कहाँ छ? नेपालमा छ। विश्वभरि हामी के देखाउँछौँ? बुद्धकै नाम लिन्छौँ है, उपहार दिँदा बुद्धलाई दिन्छौँ है, ठुल्ठुलो उपहार, स्वयम्भूको उपहार दिन्छौँ। तर बुद्धलाई खासै जानेको नेपालीहरू पाइएन है। त्यही भएर हामी सम्पूर्ण नेपाली बुद्धको बारे बुझौँ। बुद्धलाई बुझ्नलाई अहिले गाह्रो छैन है। नेपाल संस्कृत विश्वविद्यालयमा बद्रीरत्न गुरुजीको प्रयत्नद्वारा बौद्ध दर्शन र बौद्ध कर्मकाण्ड स्थापना भयो। हेर्नुहोस्, बुद्ध धर्मको एकाडेमिक प्राज्ञिक स्तरमा बद्रीरत्न गुरुजीले वाल्मीकि विद्यापीठबाट सुरु गर्नुभयो। त्यसपछि नरेश गुरुजी र बद्री गुरुजीकै संयुक्त प्रयासले त्रिभुवन युनिभर्सिटीमा बौद्ध अध्ययन केन्द्र स्थापना भयो है। त्यो बौद्ध अध्ययन केन्द्रमा संस्कृत मात्र पढ्नु नपरेको भएर धेरै मान्छेहरूले डिग्री गरे, नेपालीमा लेख्न सजिलो पनि भयो। हाम्रो विद्यापीठमा आउनु नपर्ने, आउन गाह्रो मान्ने चाहिँ संस्कृतले गर्दा हो। संस्कृत अलिकति जटिल छ र अलिकति अब आयो भने त सजिलो छ, तर अलिकति जटिल नै छ, यसमा विभिन्न किसिमको छन्, त्यही भएर त्यहाँ मान्छे आउन पाएन। र त्यसपछि अहिले बौद्ध विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय बनेको छ। राम्रो पक्ष त त्यहाँ श्रावक ज्ञानको पढाइ हुन्छ, हिमालयन बुद्धिज्म भनेर टिबेटियन बुद्धिज्मको पनि पढाइ हुन्छ, र सबभन्दा राम्रो कुरो नेपालको महायान वज्रयानको पनि पढाइ हुन्छ है। वज्रयानको अभ्यास त बाल बालमा हुन्छ, अलिक गोप्य हुन्छ, तर महायानको पढाइ अहिले सुगतमा पनि भइरहेको छ। बुद्ध धर्म पढ्न गाह्रो छैन र सम्पूर्ण नेपालीहरूलाई फुर्सद मिलाएर 1.5-2 घन्टा टाइम दिए पुग्ने हो। बुद्ध धर्मको पनि अध्ययन गर्नुहोस्, अथवा युनिभर्सिटी नगए पनि अहिले अनलाइनमा हामीले धेरै देख्न सक्छौँ। बुद्ध नेपालको जन्मेको भनेर गर्व गर्न सके पनि बुद्धको मूल सिद्धान्त के हो भन्दा प्राय नेपालीले थाहै छैन। आर्य सत्य के हो, प्रतीत्य समुत्पाद के हो भन्दा प्रायले थाहा हुँदैन। मैत्री करुणा मुदित उपेक्षा के हो, चतुर्ब्रह्म विहार, चतुर्सङ्ग्रह वस्तुनि, ती सम्पूर्ण के हुन् भनेर प्रायलाई थाहा हुँदैन। त्यही भएर बुद्ध धर्मको पनि अध्ययन गरौँ, भेदभाव नराखौँ। प्राय हामी के बानी छ, हिन्दू माथि बुद्ध तल, यो माथि यो तल भन्ने बात, जसरी जातपात उच निच भने जस्तै धर्मलाई पनि उच निच गरेका छन् यहाँ है। त्यस्तो भेदभाव नराखिकन हामी जसरी स्वयम्भूको महत्त्व छ बुद्धको, त्यसै गरी शिवको पनि त्यत्तिकै महत्त्व छ। र यी दुवै हामी नेपाल मण्डलमा, यो नेपालमै साधना गरेका गुरुहरू, नेपालमै थुप्रै योगीहरू, सन्यासीहरू, भिक्षुकहरूले साधना गरे। यही नेपाल मण्डलमा सप्तबुद्धहरूको विहार पनि भयो। त्यही भएर बुद्ध धर्मलाई हामीले अँगालौँ, ज्ञानलाई बुझौँ र यही ज्ञानलाई विश्वभरि फैलाएका सम्यक सम्बुद्ध, मैले त भने नि लाइट अफ एसिया मात्र होइन, लाइट अफ वर्ल्ड, विश्वकै चाहिँ यो तारा नक्षत्र जस्ता शाक्यमुनि बुद्धलाई हामीले चिनौँ र बुद्ध जयन्तीको दिनबाट हामीले अब बुद्धलाई पनि बुझ्ने प्रयत्न गरौँ र बुद्ध जस्तै बुद्धका पूर्वजन्मका कथा अवदान जातक गरौँ र पूर्व बुद्धहरूको स्मरण गरौँ, भावी बुद्धहरूको पनि चर्चा गरौँ। बुद्धत्व के हो, बुद्धत्वका यी तिनटै मार्गहरू के के हुन् र पुग्ने ठाउँ के हो भनेर हामीले पनि बुझौँ। भेदभाव नराखौँ, एक अर्कामा धार्मिक रूपमा युद्ध नगरौँ, झै झगडा नगरौँ। र हामीले जसरी यल करुणामय रातो मच्छिन्द्रनाथ अथवा पद्मपाणि लोकेश्वर सबै धर्मका एउटा प्रतिरूप हुनुहुन्छ। त्यसै गरी हामीले पूर्वाग्रह नराखी भगवान बुद्ध शाक्यमुनिको 2570औं जन्म जयन्तीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। विश्वमा शान्ति फैलिरहोस्, करुणा फैलिरहोस्, मैत्री भावना फैलिरहोस् र अहिले हुन लागेको तेस्रो विश्वयुद्धको अलि डरलाग्दो परिस्थितिबाट चाँडै यो संसार, यो विश्व मुक्त होस् भनेर सम्पूर्णलाई तन्त्र चर्चामा आइदिनु भएकोमा हार्दिक धन्यवाद भन्दै आजको पुण्यले चारवटा योनिमा जन्म भएका र खड्गति प्राणीमा जन्म लिएका सम्पूर्ण प्राणीहरूको उद्धार होस् भनेर म यसै कार्यक्रमद्वारा एउटा पुण्यानुमोदन गरेर मेरो प्रवचन सकाउँछु। रत्नत्रयं मे शरणं सर्वं प्रतिदिशाम्यघम् अनुमोदे जगत पुण्य बुद्ध बोधो दधे मन। आबोधो शरणं यामि बुद्ध धर्म गणोत्तमं बोधिचित्त करोमेश स्वपरार्थ प्रसिद्धय। उत्पादयामि वरबोधिचित्तं निमन्त्रयामि अहं सर्वसत्त्वान्। इत्थं चरिष्ये वरबोधिचर्यं बुद्धो भवयं जगतो हिताय, बुद्धो भवयं जगतो हिताय, बुद्धो भवयं जगतो हिताय। सबैको जय होस्, मङ्गल होस्। धन्यवाद।
हार्दिक धन्यवाद आजका प्रवचनकार उपप्राध्यापक शान्तरत्न वज्राचार्यज्यूलाई सारगर्भित रूपमा बुद्ध जयन्तीको अवसरमा यो ललितविस्तरमा वर्णित बुद्धजन्मको विषयमा र जीवनीकै विषयमा पनि महत्त्वपूर्ण प्रवचन राखिदिनु भएकोमा धेरै धन्यवाद टक्राउँछु र उपस्थित सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्दलाई पनि हार्दिक धन्यवाद। 2570औं बुद्ध जयन्तीको उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा शुभकामना टक्राउँछु। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजको लागि यहीँ हामी कार्यक्रम अन्त्य विश्राम गर्छौँ। धन्यवाद, नमस्कार।